किनभने धेरैजना मान्छेहरू बोलाउन कन्फ्युज छ। अनि जब मान्छे बोलाउन कन्फ्युज हुन्छ त्यसपछि कन्फ्युज हुन्छ। अनि एउटाले त प्रेरित होस् भनिदिन्छ, अर्कोले त अगमवक्ता होस् भनिदिन्छ, अर्कोले त लो पास्टर होस् भनिदिन्छ। अनि सबै हो जस्तो लाग्छ, तर पूर्ण चाहिँ कोही भएको हुँदैन। अनि सबै सुरु सुरुमा सबै पास्टर, अलिअलि पास्टरको गुण पनि छ। अरे एउटा मान्छेसँग हजारौँवटा गुण हुन्छ, तर कुरो चाहिँ के हो भने केमा मास्टरिङ गर्ने हो, परमेश्वरले के को लागि बोलाउनु भएको, एउटा चाहिँ स्पेसल हुनुपर्छ नि त। एउटा हुन त तपाईँलाई याद होस् कि अहिले यङ जेनेरेसन पुरा फुटबल खेलिरहेको छ, अनि फुटबलको जुत्ताहरू फरक फरक हुन्छ, ब्याडमिन्टन खेल्दा जुत्ताहरू फरक फरक हुन्छ, त्यही जुत्ता लगाएर खेल्दा पनि हुन्छ भन्दा ब्याडमिन्टन खेल्ने जुत्ता लगाएर फुटबल खेल्दा पनि हुन्छ, तर रियल त्यो त्यसको लागि बनाएकै होइन। फुटबल खेल्ने जुत्ताले ब्याडमिन्टन खेल्नु मिल्दैन, तर जुत्ता त जुत्तै हो। अनि कतिवटा बोलावटहरू पनि नि एक्ज्याक्टली सेम एउटा बोलावटले अर्को बोलावट गरेर कामहरू गरेर पठाउँछ। कोही बेला प्रेरितमा उभिएको मान्छेहरूले नि अगमबाणी गरी पठाउँछ। त्यो प्रेरितभित्र अगमबाणीको सेवकाहरू हुन्छ। अगमवक्ताले कोही बेला प्रेरित सेवकाहरू अरूलाई दिन सक्छ, तर एक्ज्याक्टली ऊ बोलावटकोमा उभिएको भन्ने थाहा हुनुपर्छ। अनि अहिलेको चाहिँ यङ जेनेरेसन जति तपाईँ अपकमिङ लिडर्सहरू हुनुहुन्छ, तपाईँको बोलावटमा पहिलो कुरा तपाईँ निश्चित हुनुपर्छ। तपाईँ सेवकामा निस्किनुभन्दा अगाडि निश्चित हुनुभएको चाहिँ राम्रो, किनभने आधा बाटोबाट घर फर्केर आधा जिन्दगी गइसकेको हुन्छ। कोही मान्छे 50 वर्ष पुगेपछि मेरो बोलावट यो होइन भनेर पछुताउँछ, अनि त्यो हुनुभन्दा चाहिँ अगाडि थाहा पाउनु राम्रो। त्यही इङ्ग्लिसले भन्नुहुन्छ, यदि तिमी तिम्रो बोलावट पक्का छौ भने, अथवा यदि के भन्नुहुन्छ भन्दाखेरि तिमी सेवकको लागि बनिएको भने तिमी सबै कुरा छोडेर सेवकाई गर, तर तिमी सेवकालाई बनेको भने सेवकाबाट सकेसम्म फरक पायो अनि तिम्रो कामद्वारा सेवकाई गर्छ। यो जान्नु जरुरी छ। कोही बेला मान्छेले हौसला उस्काएर नि गीतै गाउनु नजान्नेलाई अलिअलि गीत गाउनेलाई त्यो मान्छे यति साह्रो हुन्छ नि, अब त्यो गीत गाउनु त आउँदैन र पनि अलिकति चाहिँ मिठो मिठो, फेरि जो पाए तर होइन, तर अलिकति चाहिँ मिठो, तर थाहा हुन्छ त्यो मान्छेले गीत गाएर खाँदैन। र वरिपरिको मान्छे साथीहरूलाई के भनिदिन्छ भन्दाखेरि नि, तिमीले अझ एक दुईवटा एल्बम झिक्नु, अनि हौसेर उसले एक दुईवटा एल्बम झिक्छ, अनि उसको भएको पैसा सबै सिद्धिन्छ, अनि त्यसपछि त्यो एल्बम बिक्री हुँदैन, अनि ऊ पछि टाउको समाएर बस्छ, उठाउने मान्छे कोही हुँदैन। अनि अहिले बोलाउन एक्ज्याक्टली भएको यही छ। सेवकाहरू अहिले म्याक्सिमम् सेवकहरू निस्केको छ। हामी चाहन्छौँ शक्तिशाली खेतालाहरू निस्कोस्, प्रशस्तै निस्कोस्, नयाँ खेताला सबै सेवकामा आओस्, तर आउँदै गर्दा म किन आउँदैछु भनेर थाहा पाओस्, आउँदै गर्दा आफ्नो बोलावट बुझेर आओस्। किन भन्दाखेरि आधा बाटोमा पुगिसकेपछि पास्टरले चाहिँ होइन रहेछ नि त मेरो सेवकाई भन्यो भने पास्टरलाई पनि नमज्जा, आफूलाई पनि नमज्जा, किनभने जिन्दगी आधा गइसकेको हुन्छ। हो ल, सिम्पली हामी बोलावटलाई बुझ्नेछौँ। दोस्रो पत्रुस 1:10 म यहाँ पाठ गरिँदैछु। हामी झ्याप्पै साह्रै 2 घन्टाको बस्छौँ, बिचमा टोइलेट लाग्न जान सक्नुहुन्छ जुरुक्क उठेर, र मलाई लाग्छ नलाग्नु सक्छ। यो 2.5 घन्टाको वचन लामो हो, तपाईँलाई थाहा छ, तर म बुझ्छु यो 10 मिनट जस्तै लाग्नु पनि सक्छ। यता मजाले समात्नु भयो भने हिजो नै हामी झ्याप्पै नै बसेको होइन, 4 बजीसम्म बस्नु भने 5 बजीसम्म बस्यो, केही छैन, 5:30 भयो।
5:30।
त्यहाँ 7-8 जनालाई अब प्रोफेसी गरिदिनु पर्यो भनेको सबैको लाइन लाग्यो। बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो, किनकि यी कुरा गर्नले तिमीलाई कहिले लोट्ने छैन। फेरि एकचोटि पढेँ मैले, यसकारण भाइ हो भनेको बहिनी हो पनि भनेको है, के त नदेखाउनु फेरि। यसकारण भाइ हो बहिनी हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैन। प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो सुन्दर गीत हामीलाई जान्न दिनुहोस्, अनि जे गर्दैछौँ त्यसमा कन्फिडेन्सको साथमा गर्न सकौँ। तपाईँले हामीलाई खेतालाहरू हुन बोलाउनु भएको छ, तपाईँले हामीलाई सेवकहरू हुन बोलाउनु भएको छ, तपाईँको सहकर्मीहरू हुन बोलाउनु भएको छ। प्रभु हामीलाई यो हृदयमा कन्फिडेन्ट, निश्चयता, पवित्र आत्माद्वारा कन्भिक्सन, हामी भित्र कायलता हालिदिनु भएको होस् कि बिच बाटोमा गएर हामी नपछताउने अनि नअस्ताउने हुन सकौँ। जुन कुरामा हामी उभिन्छौँ तपाईँको आत्माको सामर्थ्य। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा दुईटा, थुप्रो छ तर दुईटा। नम्बर 1 जन्मिनु महत्त्व छ। मर्नुको कुरै छोडिदिनु, जन्मिनु पर्यो नि पहिला मर्नुको लागि त। बेमहत्व छ, जन्मिनु पर्यो नि पहिला। कोही मान्छेहरू चाहिँ बेमहत्व, महत्त्व छ, तर पहिला जन्म्यो भने त बे गर्ने हो त्यो मान्छेले। मर्नु मरण पनि महत्त्व छ, तर जन्मिनु पर्यो नि मर्नुको लागि पनि। दुईटा कुरा महत्त्व छ स्टार्टिङ फेजको लागि। एउटा चाहिँ जन्मनु, महत्त्व छ। अनि अर्को चाहिँ म किन जन्मेँ भनेर बुझ्नु महत्त्व छ। अहिले मान्छेले बिहा गरेर 12वटा छोराछोरी पाइसक्दाखेरि नि बुझेको हुँदैन मलाई परमेश्वरले किन संसारमा पठाउनु भयो, मरुन्जेलसम्म बुझेको हुँदैन किन संसारमा पठाउनु भयो। अस्ति एकजना प्रभु दासले भन्दै हुनुहुन्थ्यो, किन संसारमा धेरैचोटि पास्टरले ढाँट्छन् भनेर, किनभने कोही मान्छे यङ एजमै गइहाल्छ अनि परमेश्वरले समय यति नै थियो यति नै लिएर जानुभयो, उसले उसको संसार सबै काम पुरा गरेर जानुभयो भनेर भन्दैछन्, तर सुरु नै गरेको हुँदैन परमेश्वरको काम चाहिँ भनेर भन्दै। अब भन्नुको लागि त भनिदिन्छ नि त, अब के भन्नु अरू बाँकी होइन। अब मन शान्त गराउनुको लागि पनि कोही बेला परिवारलाई अब लु शान्त दिनुको लागि पनि भनिदिन्छन्। आजकल म अलिकति पनि एवेर भएको छु, पहिला जस्तो बोल्दिनँ म तिमीलाई। परमेश्वरको इच्छा हो त्यो थाहा हुँदैन कोही बेला त्यो लिएर गएको झ्याप्पै यो परमेश्वरको इच्छा भन्दैन आजकल, घुमाएर भन्छु म। अब त्यो मान्छेको मृत्यु हेरी हेरी अब कसरी भएको छ we don't know, कोही बेला हामीलाई थाहा हुँदैन, उसले उसको हुँदैन। अनि कतिचोटि हामी भन्न सक्दैनौँ, कन्फिडेन्ट दिएर भन्नु गाह्रो हुन्छ। अनि सिक्नु पर्दो रहेछ सबै कुरा मिलाएर बुझाउनुको लागि। अब सुन्नु, महत्त्वपूर्ण कुरा चाहिँ जन्मिनु त जन्मिहाल्नु भयो, तर किन जन्मिनु भयो भन्ने कुरा महत्त्वपूर्ण हो। अनि सेवकाईको बाटोमा निस्किँदै गर्दाखेरि चाहिँ तपाईँले बोलावटलाई बुझ्न जरुरी छ। तपाईँले एक दिन विश्वास गरिसक्नुभयो भने तपाईँ बोलावट बुझ्नै पर्छ। तपाईँले विश्वास गर्नुभयो, आ देखा जाएगा जिन्दगी यस्तै हो भनेर हुँदैन। तपाईँले विश्वास गरिहाल्नुभयो, मुक्ति पाइगएँ मैले, अब चाहेको कुरा पाइगएँ, अब जिन्दगी यस्तै हुँदैन, हुँदैन, हुँदैन। बोलावट बुझ्नै पर्छ। हर एक विश्वासीले बोलावट बुझेको हुनुपर्छ। हेर्नुहोस् है, लिडरले मात्र होइन, हर एक विश्वासी। जुन दिन एउटा मान्छे ख्रिस्टमा जन्मिन्छ, किन जन्मियो भन्ने बुझ्नु पर्यो। प्रभुले मलाई किन थाम्नु भयो परमेश्वरको राज्यमा? परमेश्वर मलाई किन छान्नुभयो प्रभुको राज्यमा? 7 अर्ब मानिसहरूमा परमेश्वरले मलाई किन रोज्नुभयो बुझ्नु त पर्यो। किन मैले मुक्ति पाउनु जरुरी छ बुझ्नु त पर्यो। अनि यो कुरा जान्नु जरुरी छ। अनि आज हामी यो कुरालाई नै हेर्नेछौँ। ल ओके, सबैले भन्नुहोस् त, बोलावट, बोलावट, बोलावट के हो भन्नुहोस् त। तपाईँलाई के लाग्छ बोलावट के हो? अहिले हामीले नर्मल तरिका बोलावट भनेको प्रेरितहरू हो, पास्टरहरू हो, प्रचारकहरू बुझेका छौँ, त्यो आफ्नो ठाउँमा छ। तर सुरुमा इनिसियल फेज बुझ्नुपर्छ हामीले, स्टार्टिङ पोइन्ट। बोलावट के हो? कोही कोही बेला हामीलाई बोलावटले डर देखाइदिन्छ मान्छेले, यस्तो व्याख्या गरिदिन्छन् कि अब त्यो बोलावट भन्ने बित्तिकै 10 कोस पर बस्छ मान्छेहरू। नर्मली यसलाई एकदमै नर्मल गर्ने हो भने, यसलाई एकदमै मुनि साधारण तहले भन्यो भने बोलावट भनेको इन्भिटेसन, निमन्त्रण केही पनि हो, त्यसो ठुलो केही पनि छैन। जब मान्छेलाई सुरुमै पिएचडीको सल्युसन गर भनेर एक क्लासको मान्छेलाई त्यो हिसाब दियो भने त्यो मान्छे फ्रस्ट्रेट हुन्छ, जिन्दगीमा पढ्दैन। हामीले नर्मलाइज गरेर लिएर जानुपर्ने हुन्छ। बोलावट के भन्नु? बोलावट भन्ने बित्तिकै नै अहिले मान्छेलाई भागै दिएछ। पहिला पहिला हामीलाई पनि हुन्थ्यो उद्देश्य पत्ता लगाउनुपर्छ, उद्देश्य पत्ता लगाउनु। अरे बाबा उद्देश्य पत्ता लगाउनु त हिँडेको त कसरी पत्ता लगाउनुपर्छ त्यो चाहिँ सिकाउ न। मान्छे एउटाले आउँछ तिम्रो उद्देश्य भेटाउनुपर्छ, अर्कोले भन्छ उद्देश्य भेटाउनुपर्छ, अर्कोले त्यही कुदिरहेको छु भेटाउनुको लागि, कसरी भेटाउनु सिकाउन थियो। त्यसो हुँदाखेरि बोलावटको थुप्रो मान्छेले भन्छ बोलाउनु उभिनु, अरे बाबा कसरी उभिनु त्यो सिकाउ। बोलावट चाहिन्छ, कसरी आउँछ बोलावट त्यो सिकाउ। हो, यहाँबाट हामीले अलिकति हेर्नुपर्ने हुन्छ। अनि पछिबाट मैले भने नि एकचोटि सबैजनाले दर्शन चाहिन्छ, दर्शन चाहिन्छ, उद्देश्य चाहिन्छ। अनि मैले भने मेरो पहिलो उद्देश्य नै मेरो उद्देश्य पत्ता लगाउने। अनि मान्छेले के हो तिम्रो उद्देश्य भने मेरो उद्देश्य चाहिँ उद्देश्य पत्ता लगाउने। यो उद्देश्य थाहा छैन मलाई, तर मेरो पहिलो उद्देश्य नै मेरो उद्देश्य पत्ता लगाउने। त्यसो हुँदै गर्दाखेरि यदि तपाईँको बोलावट थाहा छैन भने पहिलो कुरा चाहिँ तपाईँको बोलावटै बोलावट थाहा पाउने हो। अब सुन्नु, मत्ती 4:18 देखि 22 सम्म हामी हेर्नेछौँ। अनि एकजनाले कृपया गरिकन जो कोही दाजुभाइ दिदीबहिनीले पाठ गरिदिनुहोस् न ल। मत्ती 4:22 सम्म।
गालील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाको छोराहरू याकुब र तिनका भाइ योहन्नालाई तिनीहरूका बुबा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे।
आमेन। हेर्नुहोस् है, मछुवाराहरू थिए अनि येशू प्रभुले, परमेश्वरको पुत्रले उहाँलाई बोलावट दिनुभयो मछुवाराहरूलाई। उहाँले बोलाउँदा यसो भन्नु भएन, ए पत्रुस आऊ म तिमीलाई प्रेरित बनाउँछु भन्नुभयो। म तिमीलाई मान्छेको मछुवाराहरू बनाउँछु, किनभने तिमी माछा मारिराखेका छौ, तिमीले माछा मारेकै तौर तरिकाहरू यहाँ पनि गर्नुपर्छ, नर्मली केही पनि छैन। ए त्यो तिमीले माछा मार्दै थियौ, अब तिमीले मान्छेलाई कसरी जालमा पार्न त्यो सिक्नुपर्छ, मछुवाराहरू हुन सिक्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, कुरो के छ, सिम्पल निमन्त्रणाको छ। येशूले के गर्नुभयो भन्दा आऊ, यो बोलावट हो, उहाँले बोलाउनु भएको। सुरुमै बोलावट भन्ने बित्तिकै नि प्रेरितहरू, पास्टरहरू, प्रचारकहरू नबुझ्नुहोस्, टाउको रिङ्गटा छुट्छ। सिम्पल नर्मल्ली जब येशूले चेलालाई बोलाउनु भयो त्यति बेला चेलालाई टेन्सन केही पनि थिएन। भोलि दिनमा म मर्नुपर्छ भन्ने खालको टेन्सनहरू थिएन। त्यति बेला ला येशू क्रुसमा चढ्नुपर्छ त्यति केही थिएन। सिम्पली उनीहरूलाई के कुराले आकर्षण गर्यो भने येशूको एउटा आवाज हो, आऊ आऊ, एउटा इन्भिटेसन आयो थियो, आऊ। यो बोलावट थियो, बोलाउनु भयो उहाँले, इन्भिटेसन दिनुभयो, निमन्त्रणा दिनुभयो। यदि तपाईँको जीवनमा निमन्त्रणा आउँदैछ भने बोलावटको स्टेपिङ फर्स्ट स्टेप यही नै हो, निमन्त्रणा, जस्ट आऊ। तर कुरो चाहिँ के छ भन्दाखेरि उहाँले बोलाउनु भयो त्यो एउटा कुरो हो, तर उनीहरूले बोलावटलाई स्वीकार गरे र रेस्पोन्स गरे, त्यो अर्को कुरा हो। येशूले बोलाउनु भयो त्यो ठुलो कुरा हो, त्योभन्दा अझै ठुलो कुरा चाहिँ चेलाहरूले पछ्याउने निर्णय गरे। बोलावट जब आयो उनीहरूले यस भने, निमन्त्रणा जब आयो उनीहरूले यस भने, प्रश्न गरेन उनीहरूले। हामी जाँदा जाँदा के हाम्रो सेलरी हुन्छ हुँदैन, प्रश्न गरेन। जाँदा जाँदा हामीलाई घर हुन्छ हुँदैन, प्रश्न गरेन। अनि यो मान्छे को हो सोधेन। उनीहरूले यति भने यस हामी आउँछौँ। तत्काल एउटा शब्द प्रयोग गर्छ, तत्काल, केही नसोचिकन उनीहरूले गर्दै गरेका कामहरू छोडे अनि येशूको पछि लागे। तत्काल। तपाईँको प्रार्थना होला, प्रभु तपाईँको आवाज सुन्न चाहन्छु। प्रार्थना गर्छौँ गर्दैन हामी विश्वासीले भन्नुहोस् त, प्रभु तपाईँको आवाज दिनुहोस्, प्रभु तपाईँको आवाज सुन्न चाहन्छु। प्रश्न चाहिँ यो छ, यदि प्रभुले तपाईँलाई अहिले आवाज दिनु भने तत्काल सबै कुरा छोड्नु तयार हुनुहुन्छ हुनुहुन्न? कतिचोटि नि परमेश्वरले तपाईँलाई आवाज नदिएको कारण प्रभुलाई थाहा छ, यसलाई मैले आवाज दिएँ भने नि यसले मलाई पछ्याउँदैन हो। हामी भन्छ प्रभु तपाईँको आवाज सुन्दिनँ त, सुने त ठडै मर्छस्, किनभने त यत्रो कुरा त छोड्नु सकेको छैन। एउटा गर्लफ्रेन्ड छोड्दैन, एउटा बोयफ्रेन्ड छोड्नु सक्दैन, एउटा फोन छोड्नु सक्दैन, अरे बार बार टिकटकको लाइभ बस्नु सक्दैन, मेरो आवाज सुन्दा आउनु सक्छ? सक्छ। हेर्नुहोस् है, प्रार्थना गर्दा होस पुऱ्याएर प्रार्थना गर्नुहोस्। हो प्रभु म सबै छोडेर आउँछु, त्यो त पुरा अन्धधुन्द प्रार्थना नगर्नुहोस्। त्यो भाव बेल भएर प्रभु म सबै कुरा छोडेर आउँछु भन्दा आइज भनिदिनु भयो भने काखको बालक बोकेर प्रभु म छोड्नु चाहन्छु, त्यो नानीलाई छोडेर आइज भनिदिनु भयो भने। मत्ती 16:24 भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। बोलावटले जहिले पनि बलिदान माग्छ। यो चाहिँ हुर्किँदै जान्छ जब बलिदान बोलावट। सुरुमा प्रभुले बोलाउनुहुन्छ अनि मान्छे जब आउँछ अनि प्रभुले सिकाउनुहुन्छ, अब तिमीहरू मेरो पछि आयौ नि, अब के पाउँछौ होइन, पहिला के गुमाउँछौ भन्ने कुरा उहाँले सिकाउनु। हेर्नुहोस् है, हाम्रो सुरुमै माइन्डसेट के हुन्छ भने म सेवकाईमा आउँदा के पाउँछु होला, सेवकाईमा आउँदा कुन पद पाउँछु होला, म बोलाउन उभिँदै गर्दा परमेश्वरले मलाई कहाँसम्म लानुहुन्छ होला, कुरो कहाँसम्म लानुहुन्छ होइन, कुरो चाहिँ तपाईँले केसम्म छोड्नुपर्छ हो। प्रभु मैले तपाईँले कतिसम्म भर्नुहुन्छ होइन, प्रभु म कतिसम्म रित्तिनुपर्छ, प्रभु तपाईँले मलाई कतिसम्म दिनुहुन्छ होइन, प्रभु मैले कतिसम्म दिनुपर्छ। हेर्नुहोस् है, हौसा र नयाँ पुस्तालाई सेवकामा निकाल्नु हुँदैन। म 39 वर्ष पुगिसकेँ, हौसाएर निकाल्नु हुँदैन सेवकाईमा, बुझाएर निकाल्नुपर्छ। किन हौसेर निस्केकोहरू पछि रौसिएर जान्छ। सुरुमा हामी कहिले मान्छेलाई भनिपठाउँछौँ, है सेवकामा आइज, प्रभुले सबै कुरा दिनुहुन्छ। जब कि त्यो मान्छेले एउटा सानो कुरा छोड्नुको लागि रेडी हुँदैन भने प्रभुले कसरी सबै कुरा दिनुहुन्छ? ए सेवकामा आइज, प्रभुले मान सम्मान इज्जत सबै दिनुहुन्छ, त्यो दिनुभन्दा अगाडि सबै लिनुहुन्छ। सुरुमा बदनाम हुन्छ सेवकामा उभिनुभन्दा अगाडि, कुरा साट्ने भन्दा कुरा काट्ने ज्यादा हुन्छ, आशिष बोल्ने भन्दा थुक्नेहरू हुन्छन्, उठ भन्दा सुत भन्नेहरू हुन्छन्, वाउ आयो राम्रो भयो होइन, किन आयो नि अब दुःख पाउँछौ भन्नेहरू हुन्छन्। ट्याक्कै उल्टो पो हुन्छ त। तर मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ। त्यति बेला हामी के अपेक्षा गरिराखेको हुन्छौँ, के भइपठाउँछ। कोही बेला तपाईँले बुझ्नुहुन्छ होला, ठुलो सेवक देखेर वाउ यो सेवकसँग जानु पाएन दामी बनिन्छ होला, अनि गएकै दिन गाली भेटाउँछ। चिनीसँग चिया भेटिन्छ होला भन्छ, अनि भरे चिनी बेरेर नुनसँग चिया भेट्दाखेरि त्यो मान्छेले एकैचोटि फ्रस्ट्रेट हुन्छ, अनि उसले त्यसपछि गुनासो गर्न सुरु गर्छ। सुरुमा गुनासोको पोकाहरू सबै फालेर सेवकामा निस्किन चाहने भने नि यो मान्छेले सबैभन्दा फरक पर्छ।
Yes.
मैले के पाउनुपर्छ भन्ने मेन्टालिटीले सेवकामा निस्किनु हुँदैन, मैले कतिसम्म गुमाउनुपर्छ भन्ने मेन्टालिटीले सेवकामा निस्क्यो भने त्यो मान्छेलाई नि भोलि कुनै पनि दुःखले असर गर्दैन। मैले सुरुमा सेवका निस्किँदा प्रभुलाई भनेको, प्रभु यदि तपाईँले चाहनु भने मलाई मफलरमा राख्न सक्नुहुन्छ, तर रोडमै उभिँदाखेरि म तपाईँको सेवाकाई गर्नेवाला छु। हेर्नुहोस् है, नयाँ पुस्ताहरू त्यो भएको कारणले अहिले सेवाकाई नि त्यो कम्प्लिटली अर्ग्यानिक हुँदै छैन कि सेवाका अर्ग्यानिक हुँदै छैन, सेवाकाईमा आर्टिफिसियल कुराहरू ज्यादा प्रवेश गर्दैछ। सबै चर्चहरूमा अहिले दामी दामी सेटअपहरू हुँदैछ, यो हुनुपर्छ। संसारको रङ्गशाला भन्दा राम्रै हुनुपर्छ, संसारको रङ्गमञ्च भन्दा राम्रै हुनुपर्छ। तर जुन दिन नि सिक्रेट प्लेसेसहरू, हाम्रो प्रार्थनामा गुप्त कोठाहरूले ज्यादा पुलपिट खोज्नु सुरु हुन्छ नि, हाम्रो सेवका मऱ्यो भनेर भन्नुपर्छ। स्टिल अहिले पनि मलाई धेरैजनाले युट्युबमा ज्यादा हाल्नु नि वचन भन्छन्, हालौँला समय आउँछ हालौँला, तर म अझै पनि तयारी छैन भन्छु, अझै पनि तयारी छैन। 70, 70, 80तिर तयार हुने हो कि छैन मलाई थाहा छैन। किनभने मलाई के थाहा छ भने पहिलो मेरो म्यान्डेट त्यो होइन। होला मैले हालेको भिडियोहरूले मान्छे आशिषित हुन्छ होला, तर मलाई के थाहा छ भने यो जमाना यस्तो खालको हो कि एक घन्टाको वचनमा नि कति आशिषित भयो भने कहाँनिर मिस्टेक भयो भने कोट्याएर बस्नु, त्यो कोट्याउनुको लागि बसिराखेको हुन्छ। त्यो काठ खाने किरा जस्तो कुटु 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 भित्र मुटु खाइदिन्छ। होइन, हेर्नुहोस् है, अब यहाँनिर लुका 9:56 57देखि 62 हेरौँ त, यो एउटा मजाको कुरा छ यो बोलावटको बारेमा। हेर्नुहोस् है, एकजनाले दामी गरिकन पढ्नुहोस् त, लुका 9:57देखि 62। हजुर, 57देखि 62।
57देखि 62। येशूलाई पछ्याउँदा फेरि पनि उनीहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुट, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, हे प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। आमेन।
हेर्नुहोस्, येशूले उही भाषामा पत्रुसलाई आऊ भन्नुभयो, पत्रुस आयो। उही भाषामा बोलावट दिनुभएको उहाँले आन्द्रेसलाई आऊ भन्नुभयो, आयो।
अनि उहाँ हिँड्दै जाँदाखेरि अर्को दुईटा थप चेलाहरू यहाँनिर भेटिन्छ, जो चेला हुनुपर्ने थियो तर भएको छैन। अनि उनीहरूलाई पनि येशूले उसरी नै बोलावट गर्नुभयो, आऊ र मेरो पछि लाग। यस्तो सम्भावना बोकेको यो दुईटा चेलाहरू कि 12 चेलाहरूको नाउँ मध्ये यिनीहरूको आउनु पर्थ्यो। हेर्नुहोस् है, सिम्पली बोलावट हो, बोलावटै हो उहाँले दिनुभएको। प्रश्न चाहिँ त्यो हो कि येशूले बोलाउनु भयो कि बोलाउनु भएन भनेको होइन, उत्तर चाहिँ के दिनुभयो भन्ने हो। अरूले चुपचाप केही नबोली पछि लागे, जाल कुम्दै गरेर छोडे हिँडे। तर यो दुईटाले अब प्रश्न गर्न सुरु गरे, माइन्ड चलाउन सुरु गरे, हृदयले होइन मस्तिष्कले अब बात गर्न सुरु गरे। उनीहरूले भन्दाखेरि चाहिँ बोलावटमा मैले पछ्याउँदाखेरि के पाउँछु? यसैले भन्नु स्याल त दुला हुन्छ त मेरो त्यो पनि छैन। अनि बोलावट जाँदै गर्दा आफन्तहरूले त केही भन्ला नि त, उनीहरूलाई पहिला कन्भिन्स गराउँछु, अरे बाबा जाऊ न, मुर्दाले मुर्दा गाड्नु देऊ न। हेर्नुहोस् है, यो दुईटा मान्छेलाई यसले बोलाउनु भएको हो, तर यो दुईटा मान्छेले यस भन्नु नसकेको। हेर्नुहोस् है, यस भन्नु नसकेको। यदि त्यो बेला यसुले यसो भन्नुभएको हुन्छ यो दुईटा मान्छेलाई, केही छैन तिमीहरूको सबै चाँजो बाँझो म मिलाइदिन्छु, खान्ते पिन्ते सबै म मिलाइदिन्छु भने यिनीहरू 12मा लिस्टमा आउँथे। तर यसुले त्यो भन्नु भएन। यसले अर्ग्यानिक कुरा गरिदिनु भयो र अरूलाई जस्तो भन्नुभयो त्यस्तै नै भनिदिनु भएको। सेवको यात्रा अर्ग्यानिकबाटै सुरु हुनुपर्छ नि। सेवको यात्रा झिलिमिली देखेर स्टार्टिङ भयो भने नि दारा टिकाइ हुन्छ पछिको समय। सेवको यात्रा के पाउँछु भन्ने कुरामा ज्यादा फोकस भयो भने नि मान्छेले के गुमाउँछु भन्ने कुरा गुमाउँदै गर्दाखेरि नि उनीहरू रुन्छन्। सेवकाको अझै म तपाईँलाई भन्छु, लिडरसिपको बोलावटमा नि मेच्योरिटी केले निर्धारण गर्छ भने नि, परिपक्वता केले निर्धारण गर्छ भन्दाखेरि नि बलिदानले। जब आमा बाउ बढिसकेको हुन्छ, आमा बाउ बढिसक्दाखेरि छोराछोरीलाई नि उनीहरूले दिनु पर्दै गर्दाखेरि नि कोही बेला आफूले लगाउनु पर्ने लुगा नलगाइकन छोराछोरीलाई किनिदिन्छन्। यो चाहिँ मेच्योरिटी, परिपक्वता। हेर्नुहोस् है, आफूले खानुपर्ने एक छाक छ तर उनीहरूले मुखमा हालिसकेको पनि आफ्नो नानी आफू देख्दै निकालेर उनीहरूले नानीलाई खुवाइदिन्छन्। अनि नानीले खाएको खुसीमा उनीहरू के हुन्छ भन्दाखेरि सेटिस्फाई गर्छ हुन्छ। यो चाहिँ परिपक्वता। हामी परिपक्वताको नाप फरक तरिकाले नाप्छौँ आजकल। परिपक्वताको नाप कसको कत्रो बिल्डिङ छ, परिपक्वताको नाप कसको कति मान्छे छ, परिपक्वताको नाम कसले कति नाम कमाएको छ होइन। परिपक्वता नाम चाहिँ त्यो मान्छेले कति गुमाएको छ, त्यो मान्छेले कति लगानी गरेको छ, त्यो मान्छेले आफूलाई मारेर अरूलाई कति बचाएको छ, यसमा आउँछ। यो चाहिँ येशूको रियल सेवकाई हो। अनि सेवकाईमा आउँदाखेरि म तपाईँलाई भनिदिन्छु, जिन्दगीमा नि कुकुरले नपाएको दुःख पाउँछ, तर यो पनि हो, त्यो दुःख पाउनेलाई परमेश्वरले महिमित पनि बनाउनुहुन्छ। तर कुरो चाहिँ सुरुमै महिमा देखेर आउनु हुँदैन। सुरुमा चाहिँ नि त्यो महिमालाई धान्न सक्ने सम्मको चोटहरू सहनु सक्छु सक्दिनँ भनेर आउनु सेवकाईमा। सबै ठुलो ठुलो सेवकहरूको पछि पछि दामी दामी हामी उनीहरूको जीवनीहरू सुन्दै गर्दा तपाईँले सुन्नुहोस् कि हर एक सेवकको पीडा हुन्छ, हर एक सेवकको घरमा परिस्थिति हुन्छ हुन्छ, हर एक सेवकको छोराछोरीको गुनासो हुन्छ कि मेरो बाउले मलाई समय दिन सकेन, मेरो आमाले मलाई समय दिन सकेन। हर एक आफन्तले यो एकल काँटे भयो भन्छ भन्छ। अब बाइबलले त्यही भएर मजा कुरा सिकाउँछ, सुरुमै बोलावटमा उभिने हो भने चाहिँ दुःख भोगमा मान्छे पहिला बसालेर आउनु। त्यही भएर कसैले भनेको छ, सबैलाई खुसी पार्न चाहिँ आइसक्रिम बेच्नु, सबैजना खुसी हुन्छ, तर छुर्पी बेच्ने मान्छेहरू खासै पपुलर हुँदैन। अब सुन्नुहोस् यहाँनिर दोस्रो पत्रुसको 1:10 अघि मैले पढेँ, फेरि एकचोटि म पढिदिन्छु। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुराहरू गर्नाले तिमीहरूलाई कहिले लोट्ने छैन। इङ्ग्लिसमा के भनेको छ भने, therefore brethren be even more diligent to make your call and election sure. तिम्रो बोलावट र तिम्रो चुनाव निश्चय गर्नको लागि एकदमै लागि पर, लागि पर, ताकि भोलिको दिनमा तिम्रो बोलावटमा कसैले कुरा उठायो भने तिमी कन्फर्म हुनुपर्छ 100% कि म मेरो बोलावटमा उभिएको छु र मेरो बोलावट हो। येशूले आफ्नो चेलालाई के भन्नुभयो? तिम्रो के भन्छ, म को हो? किन उहाँले सोध्नु भएको भन्दाखेरि नि संसारको थुप्रो ओपिनियनहरू हुन्छ, संसारको आफ्नो विचारहरू हुन्छ, तर म चाहिँ तिमीहरूलाई स्योर गर्न चाहन्छु, तिमीहरूले पछ्याएको चाहिँ के साँच्चै तिमीहरूले बुझेर पछ्याउँदैछौ मलाई? सुरुमा यस भन्यौ, अनि मैले तिमीलाई यो 3 वर्षसम्म डोर्याउँदैछु, अनि यो डोर्याउँदै गर्दा तिमीले अब मलाई चिन्यौ नजिकबाट।
उहाँले संसारमा रिलिज गर्नुभन्दा अगाडि, संसारमा त्यो बोलाउन उभिनुभन्दा अगाडि, प्रेरितहरू भनेर पठाउनुभन्दा अगाडि उहाँले एउटा कुरो कन्फर्म गराउनु भयो, के तिमीहरूले मलाई मजाले त चिनेको छौ? के तिमीहरू मेरो प्रेरितहरू हुँदैछौ? तिमीहरू मेरो साक्षीहरू हुँदैछौ? तिमीहरू संसारभरि मेरो कुरा लिएर जाँदैछौ, तर तिमीहरूले मलाई त चिनेको छौ? यो अरूले चिनाएको जसरी चिनेको छौ कि तिमीहरू आफैले मलाई चिनेको छौ? यसमा कन्फर्म हुनुपर्छ। कोही मान्छेले आएर भन्दैन तपाईँ त प्रेरित हो, वा मजा पनि आउला, प्रेरितलाई खतरा गरिदिन्छ। अनि दुई चार दिनसँग उठेर जुरुक जुरुक यस I am प्रेरित, प्रेज the lord भन्दै गरेको अर्कोले आएर भन्दैन होइन नि तपाईँ त खासमा अगमवक्ता हो, सर्ल्याक्कै हुन्छ ला, म त अब अगमवक्ताले भयो भने त्यही मलाई हेर्नुहोस् त दुई चार अगमबाणी तपाईँको आउँछ आउँछ, त्यो भएर त अगमवक्ता। धेरैजना सेवकहरू लामो समय भइसकेपछि हाम्रो बोलावटमा नि अप्स एन्ड डाउन हुँदाखेरि नि लाइफमा अप्स एन्ड डाउन भएको छ, ट्रेजेडी भएको छ, सेवकाईहरूमा अप्स एन्ड डाउन भएको छ। के यो चुनाव सुरुमै निश्चित गराउनुपर्छ, यो बोलावटमा उभिँदा एकदमै फाइन गराउनुपर्छ। यदि होइन भने भोलिको दिनमा नि उचाल्ने र पछाड्ने थुप्रो आँधी र तुफान आउँदै त्यो मान्छे इस्ट्याब्लिस हुँदैन, त्यो स्ट्यान्ड हुन सक्दैन। जुन कुनामा म छु मलाई समस्या छैन अहिले, मान्छेले युएसए बोलाउनु म जाँदिनँ, किनभने मलाई 100% कन्फर्म छु कि मलाई त्यहाँ किन प्रभुले राख्नु भएको छ। समय आउँछ एक दिन त्यहाँनिर निस्किने, हेर्नुहोस् है। तर यदि कन्फर्मेसन मान्छेमा छैन भने नि, कन्फर्मेसन छैन नि, काठमाडौँको भएको मान्छेलाई अहिले जर्मनीबाट आओस् कि मेरो प्लेन टिकट सबै म गरिदिन्छु, भोलि कुम्लो बोकेर रेडी हुन्छ, पास्टर ज्यू म त जानुको लागि रेडी पो त हौ, धन्यवाद तपाईँको यति लामो सहायताको लागि, मलाई हुर्काउनु भयो बढाउनु भयो भन्दै कुम्लो बोकिराखेको हुन्छ, पास्टर टुवामा परेर बस्छ। के भएको यो? मैले मेरो टिमहरूलाई भनिसकेको छु, प्रभुले मलाई कसरी कहाँसम्म लानुहुन्छ भनेर टिमलाई मैले क्लियर गरिसकेको छु। अहिले म माथि डाँडामा छु, डाँडामा जानुभन्दा अगाडि मैले चर्चलाई प्रिपेयर गरेको म जाँदैछु भनेर। अनि लगभग 6 वर्षको बादमा मात्रै म डाँडामा माथि निस्केँ। अनि डाँडामा टक्कै निस्किने बेला कमिटेड टिमहरू छ, कोर टिम छ मेरो, कमिटेड टिम छ, अनि कनेक्टेड र अर्को कभरिङ पार्टनर्सहरू छ। अनि कनेक्टेड टिमहरू मेन चाहिँ कोर र विशेष गरी कमिटेड टिम जो मसँग छ उनीहरूलाई मैले भनिसकेको छु पछिको समयमा यो हुनु सम्भावना छ है मेरो जीवनमा, अथवा म यहाँ हुन्छु या हुँदिनँ भन्ने कुराहरू मैले उनीहरूलाई भनिदिएको छु। तर अहिले चाहिँ ढुक्क हुनु, यसो यसो छ भनेर मैले भनिदिएको छु, किनभने म निश्चित छु, मेरो बोलाएर म 100% निश्चित छु, 100%। अब यहाँनिर अलिकति अगाडि जाउँ। यहाँनिर यो दुईटा मान्छेहरूले नि यस भन्नु नसकेको कारणले नि 12 प्रेरितहरूको नेम लिस्टमा सामेल हुन पर्ने मान्छे भएन थियो। येशूले खोज्नु भएको के थियो भन्दाखेरि भरोसा हो नि त। उहाँले आऊ भनेपछि उहाँको आवाजलाई कतिको भरोसा गर्नुहुन्छ तपाईँले? कोहीलाई नि 10वटा कन्फर्मेसन फेरि चाहिन्छ। येशूको क्लियर अडिबल भोइस सुन्ने मान्छेहरूले पनि 10चोटि कन्फर्मेसन खोजिरहन्छ, त्यो चाहिँ बाख्राहरू, भेडा होइन। कन्फर्म चाहिन्छ, पवित्र आत्माले दिनुहुन्छ कन्फर्मेसन, मस्टली अनि कन्फर्म हुनुपर्छ। तर कुरो चाहिँ के छ भने परमेश्वरको आवाज सुन्दै गर्दाखेरि उहाँको आवाजमा सबै कुरो हुन्छ हाम्रो। येशूको एउटा आऊ भन्ने आवाजमा हाम्रो घर हुन्छ, येशूले आऊ भन्ने आवाजमै विवाह हुन्छ, येशूले आऊ भन्ने आवाजमै हाम्रो करियरहरू सबै फिक्स हुन्छ, येशूले एउटा आऊ भनेको आवाजमा सबै कुरो फिक्स हुन्छ। तर त्यो आऊ भनेको आवाजलाई तपाईँले कतिको आदर गर्न सक्नुहुन्छ? त्यो निमन्त्रणलाई तपाईँले कतिको यस भन्न सक्नुहुन्छ? सेवकाई निस्किँदै गर्दा पहिला यी कुराहरू सोच्नुपर्छ। हौसिएर निस्किनु हुँदैन सेवकाईमा, अरूले भन्यो भन्दैमा निस्किनु हुँदैन सेवकाईमा। तर अब तयारी भएर निस्किएको छ भने फेरि अरू हजारौँ मान्छेले त सेवक होइनस् भन्दाखेरि पनि त्यो मान्छे खडा हुन्छ। अब अलिकति तल जाउँ, रोमी 8:28 हेरौँ ल। रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अथवा उद्देश्य अनुसार बोलाइएकाका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। इङ्ग्लिसमा यसरी भन्छ, all things work together for good. मैले इङ्ग्लिस किन पढ्दैछु भन्दाखेरि मेरो इङ्ग्लिस राम्रो छ भनेर होइन, मलाई इङ्ग्लिसमा आउँदैन, तर के हो भने कतिवटा इङ्ग्लिसमा चाहिँ राइट वर्डहरू प्रयोग गरेको छ, त्यो भएको कारणले all things work together for good to those who love God, to those who are called according to his purpose भनेको छ। भनेको मतलब सबै कुराहरू राम्रो हुन्छ, तर कसको लागि भन्दै गर्दाखेरि चाहिँ जसले परमेश्वरलाई प्रेम गर्छ त्यति मात्र होइन, तर परमेश्वरको उद्देश्य, अभिप्राय भन्ने शब्द यहाँ प्रयोग गरेको छ, तर इङ्ग्लिसमा चाहिँ पर्पस भन्ने कारणले मैले फोकस गरेको। परमेश्वरको उद्देश्य अनुसार बोलावट पाएकाहरूको लागि सबै कुरो मिलेर के हुँदो रहेछ, अन्तमा भलाइ नै हुँदो रहेछ। परमेश्वरलाई प्रेम गर्ने मात्र होइन रहेछ, उहाँको अभिप्राय अनुसार, उहाँको उद्देश्य अनुसार बोलावटमा उभिएकाहरूको लागि, बोलावटलाई यस भन्नेहरूको लागि चाहिँ सबै कुरो राम्रो हुँदो रहेछ। कोही बेला हामी के भनिपठाउँछ, जो मान्छे एउटा बोलावटमा उभिएकै छैन, 10 चोटि सेवकाई निस्किन भाइ तिम्रो बोलावट सेवकाई नै हो भनिराखेको छ, ऊ अझै पनि अङ्कनाइराखेको छ, घरमा मेरो बुवा गाड्नु देऊ भनिराखेको छ, घरमा मान्छेहरूलाई पहिला मनाउँछु फकाउँछु भनिराखेको छ, अनि उसको लागि हामीले चाहिँ तिम्रो लागि सबै कुरा मिलेर भलाइ नै हुन्छ भन्नु हुँदैन, बिजोग हुन्छ पनि कोही बेला। अनि उसले भन्छ के पास्टर बा सबै कुरा मिलेर भलाइ नै हुन्छ भन्नुभएको थियो त, मेरो त बिजोग भइरहेको छ त भन्छ। यो सबैको लागि होइन। कोही बेला हामी सबैको लागि भनिपठाउँछौँ, सबै कुरा मिलेर सबैको लागि भलाइ हुनुपर्ने, सबैजना राम्रो ठाउँमा हुनुपर्ने हो त, किन छैन? किन विश्वासी दुःख पाइरहेछ? किन विश्वासीहरू अहिले प्रार्थना त्यत्रो गर्दा पनि अझै रुनु परेको छ, अनि त्यत्रो गर्दा पनि अझै माथि उठेको छैन? किन? किन विश्वासीहरू त्यत्रो गर्दा पनि कोही बेला रोगबाट छुटकारा पाएको छैन? अनि उनीहरूले भन्छ सबै कुरो मिलेर भलाइ नै हुनुपर्ने, मेरो चाहिँ किन नभएको? प्रश्न चाहिँ यो छ। नम्बर 1, के तपाईँले प्रभुलाई प्रेम गर्दै हुनुहुन्छ? दोस्रो कुरो के उहाँको उद्देश्य अथवा उहाँको अभिप्रायमा तपाईँ उभिनु भएको छ? हिजो मैले भने नि, टिभी इभेन्जलिस्ट एकजना जो मान्छे पतन भइसकिसकेपछि उसलाई प्रश्न सोध्दै गर्दाखेरि तपाईँले प्रभुलाई कहिलेदेखि प्रेम गर्न छोड्नुभयो भन्दाखेरि उसले भन्छ म अहिले पनि प्रेम गर्छु, उहाँको डर चाहिँ मान्न छोडेँ, भनेको उहाँको उद्देश्यहरू मैले छोडिनँ, परमेश्वरको अभिप्राय अनुसार चल्नु चाहिँ मैले छोडेँ। प्रेम त स्टिल गर्छु। त्यो मान्छे तपाईँले देख्नु भएको छ, गर्लफ्रेन्डलाई ब्रेकअप दिन्छ, अनि त्यो गर्लफ्रेन्ड अर्कोसँग बिहा गरेर गइसक्दा नि उसले भन्छ स्टिल I love you भन्छ। हुन्छ त्यस्तो ल? अर्काको स्वास्नीलाई पनि स्टिल I love you भन्ने लभ होइन, त्यस्तो मान्छेले ब्रेकअपै दिँदैन फेरि। अब यहाँनिर हेर्नुहोस् है, सजिलो चाहिँ के छ भने म प्रभुलाई प्रेम गर्छु भन्नु सजिलो छ, तर प्रेमको एउटा हद हुन्छ नि, त्यो प्रेमको एउटा मूल्य चुकाइ हुन्छ नि त, त्यो प्रेमको एउटा बलिदान हुन्छ नि त। म प्रभुलाई प्रेम गर्छु भन्ने मान्छेले म संसारलाई त्याग्छु भन्न सक्नुपर्छ नि त। म प्रभुलाई प्रेम गर्छु भन्ने मान्छेले म अर्को संसारको कुनै पनि थोकलाई हेर्दिनँ भन्नु सक्नुपर्छ नि त। म यो फल्ना व्यक्तिलाई माया गर्छु भन्नुको मतलब म अरू कुनै पनि आएको प्रपोजलहरू एक्सेप्ट गर्दिनँ भनेको हो नि त। म यो व्यक्तिलाई यस भन्छु भनेको मतलब संसारको अरू जति नै राम्रो केटीहरू आए पनि नो भन्छु भनेको हो नि त। उसलाई यस, उसलाई आदि यस त हुँदैन नि त। अनि भएको चाहिँ यही छ नि त विश्वासी जीवनमा। हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छ, तर संसार पिटिकै छोड्नु मानेको। यो चाहिँ अलिक सिकाउनुपर्छ अबको दिनहरूमा मण्डली, किनभने मण्डली अलिक सिरियसली जानुपर्छ, अलिकति सिरियसली जानुपर्छ मण्डली। होइन भने नि हाम्रो मण्डलीहरूले नै मण्डलीको बदनाम गर्छ, मण्डलीले नै परमेश्वरको बदनाम गर्छ, अनि मण्डली हेरेरै मण्डली आउँदैन बाहिरको मान्छेहरू। अहिले मलाई दुःख लाग्ने कुरा ट्याक्कै भन्नु नभएको, तर खास भन्यो भने नि जति पनि हामी लिडर्सहरूले नि यसो जस्तो जीवन जिएको हो भने नि नेपालको अनुसार त आधा भाग बाँचिसक्यो कि। लिडरले लिडरको जीवन नजिएर होला नि त सायद त्यस्तो भएको। ट्याक्कै भन्नु भएको छ नि त, यो भ्यालीमा पुरो वरिष्ठहरूसँग हिँड्दै गर्दाखेरि त किन भोट मात्रै देख्यौँ भन्छ, के के त देखेको हुनुपर्ने नि त। येशूसँग हिँड्दैछ भने यसो गन्ध थाहा हुनुपर्ने नि त। किन चेलाहरूसँग हिँड्दा पछि चेलाहरूलाई के भन्यो भने यो त येशू जस्तो छ भनेको छ। गेत्सेमनीको बगैँचामा किन कोही मान्छे चाहियो जसले येशू चिनाइदिनुको लागि? सबै येशू जस्तो देखिन्थ्यो कि त्यति बेला। उनीहरूको आचरण, बोली, वचन, हावभाव येशूको जस्तै भएर रोमी सिपाहीले चिन्नु गाह्रो भयो, पैसा तिर्नु पर्यो। अनि जसलाई म चुम्बन गर्छु उही येशू हो भन्नु पर्न लाग्यो। उनीहरूले अगाडि देखेको थिएन होला र येशू, पछि हिँड्दै जाँदाखेरि सबै येशू जस्तो भइपठाएको हो नि त। पत्रुसहरू उभिएर गवाई दिँदा अरू मान्छेले भनेको छ, यिनीहरू त येशूसँग जिएको मान्छेहरू, पक्का जिएको मान्छेहरू, केही त थियो नि त, गन्ध थियो के। त्यही भएर यो बोलावटमा उभिने मान्छेहरूले नि बोलावटमा उभिएकै जस्तो गर्नुपर्छ। बोलावटमा उठेको मान्छेले बोलावट बुझेर उठेको हुनुपर्छ। अनि यो सबै बोलावटमा पाएकाहरूको लागि सबै कुरा मिलेर असल हुँदो रहेछ। अनि तपाईँहरू मैले के हेर्नुपर्छ भने 7वटा कदमहरू छन्, 7वटा तहहरू छन्।
परमेश्वरले कसरी काम गर्नुहुन्छ, सबै कुरो मिलाएर भलाइ गर्नुहुन्छ भने परमेश्वरको अभिप्राय अनुसार बोलाएका निम्ति हरेक कुरामा भलाइ गर्नका लागि उहाँले 7वटा कदमहरू अथवा तहहरूमा काम गर्नुहुन्छ। यो तहहरू, यो कदमहरू हेरौँ। तर बोलावटमा पहिले निश्चित हुनुपर्छ। अनि यो कसरी निश्चित हुनुपर्छ, यो 7वटा कदमहरू हेरौँ। यो 7वटा कदमहरूले तपाईँलाई कति कन्भिक्सन दिन्छ, यो 7वटा कदमहरूले के भन्छ, यो कुरालाई पहिलो हेरौँ। नम्बर 1, पहिलो कदम हामी हेर्नेछौँ। सुरुमा तिनवटा कदमहरू, तिनवटा कदमदेखि अनि चौथो कदम आउँछ, त्यसपछि अर्को बाँकी तिनवटा कदम आउँछ। पहिलो कदम पहिलाबाटै चिनिसक्नु भएको हुन्छ। जो बोलावटमा बोलाइन्छ भने, परमेश्वरले कसैलाई बोलावट दिनुहुन्छ भने, परमेश्वरले कसैलाई कल गर्नुहुन्छ भने, परमेश्वरले कसैलाई आऊ भन्नुहुन्छ भने परमेश्वरले पहिल्यैबाट चिनिसक्नु भएको हुन्छ। हेर्नुहोस् है, रोमी 8:29-30 म यहाँ पढ्दैछु। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले पहिल्यै के गर्नुभएको थियो, चिन्नु भएको थियो। परमेश्वरले हामीलाई बोलाउनु हुँदैछ भने यो कुरा कन्फर्म हुनुपर्छ कि परमेश्वरले हामीलाई पहिल्यै चिनिसक्नु भएको छ र नै बोलाउनु हुँदैछ। अन्धधुन्द प्रभुले बोलाउनु हुँदैन। परमेश्वरको पुत्र ख्रीष्ट येशूले पत्रुसलाई बोलाउनु भन्दा अगाडि पत्रुसको नाउँ थाहा थियो क्या उनीहरूको। त्यही भएर औ तिमी के पो तिम्रो नाम त, तिम्रो त्यसो भन्नु भएन। उहाँले सिधै पत्रुस मेरो पछि लाग। उहाँले पितासँग प्रार्थना बस्दै गर्दा रातमा प्रभु मैले 12 प्रेरितहरू को को छान्नुपर्छ भन्दाखेरि नै परमेश्वरले अलरेडी सम्भवतः सबै कुरो बताइसक्नु भएको थियो। अनि पत्रुस चाहिँ आमा गर्भमा आउनुभन्दा अगाडि नै पुत्र ख्रीष्टले चिनिसक्नु भएको थियो यो मान्छे को हो, कस्तो हुन्छ अनि यसको उद्देश्य के हुन्छ भोलिको दिनमा। त्यो भएर निसङ्कोच, बिना निसङ्कोच उहाँ निर्धक्क भएर किनारामा गइकन भन्नुभयो, ए पत्रुस आऊ मेरो पछि लाग, म तिमीलाई मानिसहरूको मछुवारा बनाउँछु। यदि परमेश्वरको बोलावट एकदिन कसरी आउँछ त्यो पनि बताउँछु। तर परमेश्वरको बोलावट तपाईँको जीवनमा आउँदैछ भने पहिलो कुरा तपाईँ निश्चित हुनुपर्छ कि उहाँले मलाई बोलावट दिनुभन्दा अगाडि चिनिसक्नु भएको रहेछ, चिनिसक्नु भएको रहेछ। तर मलाई लाग्ला यत्रो काठमाडौँभित्र म एउटा मान्छेलाई कसले चिनेको होला र? स्वर्गले चिन्यो भने नि संसारले पछि बिस्तारै चिन्छ। स्वर्गले चाहिँ चिन्नुपर्छ कि संसारले नचिनी धरै पाउँदैन। स्वर्गले चाहिँ चिन्नुपर्छ। अनि बोलावट पाएको मान्छेमा यो निश्चित हुनुपर्छ कि स्वर्गको परमेश्वरले मलाई चिन्नुहुन्छ। कतिचोटि 50 वर्षसम्म पास्टरिङ सेवा गरिसकेपछि पनि प्रभुले मलाई साँच्चै चिन्नुहुन्छ भन्ने थाहा हुँदैन मान्छेलाई। त्यो बोलावटमा उभिसकेपछि पनि, बोलावटको अन्त्य हुनु आँटिसकेपछि पनि, बोलावटलाई पुरा गर्ने बेलासम्म पनि कतिजना निश्चित हुँदैन कि साँच्चै उहाँले मलाई चिन्नु भएको। उहाँले तपाईँलाई चिन्नु भएको र नै बोलाउनु भएको। किनभने परमेश्वरले जब अघिबाटै चिन्नुहुन्छ, त्यसको मतलब तपाईँ जन्मिनुभन्दा अगाडि, तपाईँको नामकरण हुनुभन्दा अगाडि, भनेको बाल अर्पण हुनुभन्दा अगाडि, अनन्तताको सुरुवातमै परमेश्वर पुत्रले तपाईँलाई एक एकलाई चिन्नु भएको छ र नै बोलावट दिनुहुन्छ। तपाईँ यसमा ढुक्क हुनुहोस् कि तपाईँको जीवनमा बोलावट आयो भने सेवकाईको लागि परमेश्वरले तपाईँलाई पर्सनली चिन्नु भएको कारणले बोलाउनु हुँदैछ। भजन सङ्ग्रह 147:4 यसरी भन्छ, उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ, एक एकलाई आफ्नो नाउँ दिनुहुन्छ। He calls them all by name भनेर भनेको छ। आफ्नो नामद्वारा उहाँले के गर्नुहुन्छ, बोलाउनुहुन्छ। अब याद गर्नुहोस्, अरबौं तारा मण्डलहरू छ, उहाँले एक एकलाई औ तारा भन्नुहुन्न अरे, नामद्वारा भन्नुहुन्छ। हामीले सिम्पली तारा भन्ने बित्तिकै 7 अर्ब 8 अर्ब कति छ अरबौं ताराहरू, त्योभन्दा ज्यादा होला, त्यो ताराहरू भनेर बुझ्छौँ। तर परमेश्वरले चाहिँ बोलाउनु हुँदाखेरि नि एक एक ताराको नाम दिकन बोलाउनुहुन्छ नि। वाह, मत्ती 10:29 यसरी भन्छ के एक पैसामा दुई भङ्गेरा बिक्दैनन्, तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्दैन। लुका 12:6 भन्छ के दुई पैसामा 5वटा भङ्गेरा बिक्दैनन्, तीमध्ये एउटा पनि परमेश्वरले बिर्सनुहुन्न। यहाँ कोही बेला कन्फ्युज हुनसक्छ मान्छे, एक पैसाले दुईटा भङ्गेरा भनेको छ, फेरि दुई पैसाले चारवटा हुनुपर्ने, पाँचवटा भनेको छ। यो बाइबल रङ लेखेको हो कि भनेर होइन नि, हाम्रो परमेश्वर जोड्ने होइन, गुणा गर्ने परमेश्वर भएको कारणले एउटा पैसाले चाहिँ दुईटा भङ्गेरा आउँछ, तर दुई पैसाले चाहिँ चारवटा होइन, बोनस एउटा थपेर पाँचवटा दिनुहुन्छ उहाँले। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। त्यही भएर हुनेलाई अझै ज्यादा दिन्छु भनेको नि त उहाँले, नहुनेलाई भए पनि लिन्छु। यो एकदम फाइन छ है यो। त्यही भएर एउटा पैसाको दुईटा भङ्गेरा, दुईटा पैसाको पाँचवटा भङ्गेरा, त्यसो भए एउटा थप बोनस भयो। अनि त्यस कारणले त कोही बेला परमेश्वरले नि तपाईँ र मलाई एउटा वरदान खोज्दै गर्दा कोही बेला अर्को थपेर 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 दिनुहुन्छ कि थप्दै थप्दै लानुहुन्छ। त्यो खोज्दै गयो भने, ज्यादा खोज्दै गयो भने नि तिनवटा वरदान खोज्नेलाई चारवटा दिनुहुन्छ, चारवटा खोज्नेलाई पाँचवटा दिनुहुन्छ, नौवटा खोज्नेलाई 12वटा दिनुहुन्छ। ल अब हेर्नुहोस् है, संसारमा कति भङ्गेराहरू होला, लु याद गर्नुहोस् त। संसारको हर एक भङ्गेराहरू उहाँको इच्छा बिना भुइँमा खस्दैन। त्यसको मतलब गुलेली बोकेर मट्याङ्ग्रा बोकेर हिँड्ने मान्छेको काम छैन रहेछ, प्रभु इच्छा छैन खस्नुमा, त्यसमा हुँदो रहेछ। तर कोही बेला सिकारु दिनभरि कुदेर भोकै बस्छन्, यो परमेश्वर खस्ने इच्छा छैन, हुँदैन। एकजना प्रभुको महान दासले यसरी भन्नुभएको छ कि परमेश्वरले आफ्नो समय निकालेर भङ्गेराको फ्युनरलमा जानुहुन्छ अरे। एक्लै भङ्गेरा मऱ्यो भने, एउटा भङ्गेरा मर्दै गर्दा पनि प्रभुले आफ्नो समय निकालेर त्यो फ्युनरलमा जानुहुन्छ अरे। भनेको मतलबमा याद गर्नुहोस् है त, परमेश्वरले तारा मण्डलको मात्र होइन भङ्गेराको पनि याद गर्नुहुँदो रहेछ। भनेपछि हरेक भङ्गेराको नाम थाहा छ उहाँलाई। मत्ती 10:30 हेर्नुहोस् त, तिमीहरूका शिरका केश पनि सबै गन्ती भएका छन्। कसलाई यहाँ थाहा छ कि तपाईँको टाउकोमा कतिवटा केशहरू छ, कतिवटा झर्यो, कतिवटा बाँकी छ? अरे बाबा, हामी आफूलाई थाहा छैन हामी जन्मिँदा कतिवटा केस लिएर जन्मेको थियौँ, अहिले कतिवटा केस छ, कतिवटा राम्रो स्याम्पूले कतिवटा बच्चाको छ र कतिवटा झर थाहा छैन। तर परमेश्वरलाई थाहा छ अरे एक एक केसहरू कम्ती भएको छ, एउटा एउटा केस्रा केस्रा उहाँ केलाउन सक्नुहुन्छ, उहाँ जान्नुहुन्छ। त्यसको मतलब प्रश्न चाहिँ यो हो कि के हामी केसभन्दा ठुलो होइनौँ? के हामी भङ्गेराभन्दा माथि होइनौँ? के हामी तारा मण्डलहरूभन्दा हामी श्रेष्ठ होइनौँ? त्यसो भने के परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्न होला र? के उहाँले तपाईँ र मलाई फिक्री गर्नुहुन्न होला र? के उहाँले बोलाउँदै गर्दाखेरि तपाईँ र मलाई नचिनी बोलाउनुहुन्छ र? कन्फिडेन्ट म सेवकमा निस्किँदै गर्दाखेरि अघि पास्टर शम्भु र म बात गर्दै आउँदै थिएँ। अहिलेको नयाँ शिक्षाहरू, अहिले नयाँ के भन्छ शिक्षाको प्रणालीहरू आउँदैछ, जहाँनिर शिक्षाहरूमा नि नानीहरूलाई एकदमै कन्फिडेन्स लेभल बढाइदिरहेछ। उनीहरूले पढाउँदै गर्दाखेरि राम्ररी जानोस् या नजानोस्, तर उनीहरूको कन्फिडेन्स लेभल चाहिँ एकदम हाई। हाम्रो पहिलाको पढाउने तरिका के छ, क पनि आउँदैन लाटा भनेपछि नि त्यो मान्छेलाई ख त झन् कहाँबाट आउँछ, डरले अघि सबै हराइसक्यो, अक्षर भैँसी बराबर भइसक्यो। अर्को त मुखको चाल सुरुमा त क त भन्दै थियो होला, भरे त्यो ख भन्ने त आवाजै निस्किँदैन, जिब्रैबाट हराउँछ। त्यो उसको कन्फिडेन्ट लेभलभित्र मरिसकेपछि नि बाहिरको जाने कुरा पनि कतिजना मान्छेले मिस्टेक गरिपठाउँछ डरको कारणले। तर परमेश्वर डरको होइन, भरको परमेश्वर हुनुहुन्छ। र उहाँले के गर्नु चाहनुहुन्छ भने नि तपाईँ मलाई बोलाउँदै गर्दाखेरि हामी निश्चित भएको देख्न चाहनुहुन्छ। धेरैचोटि नि परमेश्वर हामी 100% कन्फिडेन्ट हुनुहुन्छ, हामी आफै आफैमा नभएको कारण उहाँले काम गर्न सक्नुहुन्न। परमेश्वरले यस्तो खतरा काम गर्नु चाहनुहुन्छ कि, तर हाम्रो कारणले तान्ने मान्छे कोही होइन, आफै हो। हामी आफैले आफैलाई हाम्रो न त कन्फिडेन्ट लेभल बिल्डअप गर्न सक्यौँ, न त आफैले आफूलाई तान्न सक्यौँ। त्यही भएर कोही बेला हामी पछि छोडेको। सारा संसार एकतिर भए पनि परमेश्वर तपाईँको साथमा भने म एकतिर उभिन्छु भन्नु सक्नुपर्छ। घमण्ड होइन, यो कन्फिडेन्ट चाहिँ हुनुपर्छ। अहिले म जसरी उभिँदैछु, म सबैलाई आदर गर्छु, सबैलाई आदर गर्छु, ईसाई समाजलाई आदर गर्छु। ईसाई समाजभित्रै हामी बस्दैछौँ, हामी रहँदैछौँ। तर जुन सेवकाईमा प्रभुले मलाई निकाल्नु भएको छ, भोलिको दिन हजारौँजना मेरो साइडमा एगेन्स्टमा उभियो भने म एक्लै खडा हुन्छु भन्ने मलाई हिम्मत 100% छ। त्यो भएको कारणले मलाई यसमा स्पोन्सर चाहिएको छैन, पैसा प्रशस्त भएर हो होइन।
तर मेरो परमेश्वरमा मलाई कन्फिडेन्ट छ। अहिले पनि काम चलेको चलेकै छ, भएको भएकै छ, भवनहरू बनिँदैछ, पैसा छैन, तर मलाई के कन्फिडेन्ट छ भने नि मेरो परमेश्वरले मलाई बोलाउनु हुँदै गर्दा लाजमा पार्नु लायक हुँदै होइन। मेरो परमेश्वरले मलाई बोलाउँदै हुँदा गर्दाखेरि यो बोलावट उहाँले मलाई दिँदै गर्नु हुँदाखेरि उहाँले मलाई चिन्नु भएको थियो र यो मान्छेले गर्नु सक्छ भनेर उहाँले मलाई हेर्नुहोस् न, बोलावटमा उभिँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई बोलावट दिनुभएको छ भने, परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ भने, सम्भवतः भयो भने म तपाईँलाई 28 29वटा बोलावट के के हुन्छ भनिदिन्छु सर, र आज सबै भ्याउँदैन, तर म एउटा परिचय चाहिँ दिन्छु। किन बोलावट 5वटा 6वटा मात्रै हुँदैन, 29वटा बोलावटहरू हुन्छ। पिताको छुट्टै बोलावट हुन्छ, पुत्रको छुट्टै बोलावट हुन्छ, पवित्र आत्माको छुट्टै बोलावट हुन्छ, बेसिक छुट्टै बोलावट हुन्छ। हेर्नुहोस् है, त्यो भएको कारणले हामीले अहिले अब ज्यादा नबुझेको कारणले, तर हर एक मान्छे कुनै न कुनै बोलावटमा फिट हुन्छ। चर्चमा आएको 100 जना छ भने 100 जनाको बोलावट हुन्छ। फरक यति हो, पञ्चदलीय सेवकको बोलावट नहोला उनीहरूको, तर उनीहरूको बोलावट हुन्छ हुन्छ हुन्छ। अनि यसकारण यस्तो कन्फिडेन्ट हुनु पर्यो नि बोलाउन उभिएको मान्छेहरू नि, इनकेस परमेश्वरले नि झाडु बढाउने बुढालो दिनुभयो भने नि म पास्टरकै लेभलको हो भनेर झाडु बढाउनुपर्छ। मेरो मूल्य जस्तो पास्टरको स्वर्गमा छ, मेरो त्यत्रै प्रभुले मलाई मूल्य राख्नुहुन्छ। अनि पास्टरले त्यस्तो दामी वचन बोल्नुहुन्छ भने म किन राम्रो पढाउँदिनँ भनेर एउटै धुलो नहुने गरी पढाएर पठाउनुपर्छ। किन भन्दाखेरि कन्फिडेन्ट हामी हुनुपर्छ, उहाँले मलाई चिन्नुहुन्छ। समस्या धेरैको यही हो कि आइडेन्टिटी क्राइसिस भन्छ कि उहाँले मलाई चिन्नुहुन्छ है चिन्नुहुन्न, यत्रो सेवकहरू मलाई चिन्नुहुन्छ है चिन्नुहुन्न, चिन्नु भएको त सहायता गर्नुहुन्थ्यो होला नि। उहाँ सहायता गर्नु कहिलेदेखि रेडी हुनुहुन्छ, आफैले आफूलाई नचिनेको कारणले पो त। स्वर्गले त चिन्छ उहिलेदेखि कि तपाईँ पास्टर हो, स्वर्गले उहिलेदेखि चिन्छ तपाईँ प्रचारक हो, स्वर्गले उहिलेदेखि चिन्छ तपाईँ प्रेरित हो, तर तपाईँलाई 10 चोटि तपाईँ प्रेरित हो भन्दा नि बुझ्यो आफैले आफूलाई नचिनेपछि। अनि कोही बेला प्रेरितहरू झाडु बढाइरहेको हुन्छ, टोइलेट साफ गरिराखेको हुन्छ, कोही बेला पास्टरहरू लास्टर भइराखेको हुन्छ, खास पास्टर हुनुपर्ने। दोस्रो कदम, उहाँले हामीलाई चुन्नु भयो। He chose us. बोलावट आउनुभन्दा अगाडि, परमेश्वरले बोलाउनुभन्दा अगाडि नम्बर 1 रहेछ उहाँले हामीलाई चिन्नुभयो, दोस्रो हुँदा रहेछ उहाँले हामीलाई चुन्नुभयो। हेर्नुहोस् है, पत्रुस, पहिलो पत्रुस 1:2 यसरी भन्छ, येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँले पूर्व ज्ञान अनुसार चुनेकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। यहाँ हेर्नुहोस् है त, पूर्व ज्ञान अनुसार चुनेकाहरू, परमेश्वरले तपाईँलाई पहिलेबाट चुन्नु भएको कारणले बोलावट दिनु भएको हो। परमेश्वरले तपाईँलाई आमा घरमा आउनुभन्दा अगाडि चुनिसक्नु भएको, परमेश्वरले पत्रुसलाई आऊ भन्नुभन्दा अगाडि नै उहाँले चिनिसक्नु भएको थियो। पत्रुसलाई आऊ भन्नुभन्दा अगाडि उहाँले चुनिसक्नु भएको थियो र नै इन्भिटेसन दिनुभएको, अब आऊ। हेर्नुहोस् है, तपाईँले तपाईँको बिहाको कार्डहरू नचिनेको मान्छेलाई दिनुहुन्छ, बाटोमा हिँड्दै गरेकोलाई प्लिज तपाईँको नाम के हो भन्नुहोस् त, लु मेरो बिहामा आइदिनुहोस् भन्दा हुन्छ? हुँदैन। तपाईँले चिनेकै मान्छेलाई अनि भित्रपट्टि बसेर छलफल गरेर यो यो मान्छेलाई बोलाउनु पर्छ है भनेर चुनेको मान्छेहरूलाई तपाईँले इन्भिटेसन कार्ड पठाउनुहुन्छ, मेरो बिहामा आउनुहोस् है भनेर। स्वर्गको परमेश्वरले, स्वर्गको परमेश्वरको पुत्र ख्रीष्ट येशूले उहाँको सेवकामा तपाईँ मलाई बोलाउँदै हुनुहुन्छ भने नि उहाँले तपाईँ मलाई चुन्नु भएको कारणले बोलाउँदै हुनुहुन्छ। बोलाउँदै हुनुहुन्छ भने उहाँले तपाईँ मलाई चिन्नु भएको कारणले बोलाउँदै हुनुहुन्छ। यदि यो बुझ्यौँ भने नि कसै पनि हाम्रो बिचमा स्पोन्सर खोज्दैन। प्रभु मलाई स्पोन्सर कसले दिन्छ? यस्तो ठुलो सहर छ, म सेवकामा आउँदाखेरि भोलि लथा लिङ्गै भयो भने खानुको लागि एक सिता भात भएन भने, अरे प्रभुले बोलाउँदै गर्दा त्यो एक सिता भातहरूको उहाँले हजारौँ गुणा परसम्मको हेरेर तपाईँलाई बोलाउनु भएको इन्भिटेसन कार्ड तपाईँको हातमा आउँदैछ भने, बोलावट तपाईँको हातमा आउँदैछ भने उहाँलाई थाहा छ अलरेडी अगाडिबाटै कि तपाईँलाई उहाँले चिन्नु भएको हो र तपाईँलाई चुन्नु भएको हो। यो कुरामा 100% स्योर हुनुपर्छ है, 100% स्योर। मान्छेले भनेको हावादारी कुरामा उभिनु हुँदैन कहिलेकाहीँ। त्यो बेला तिमी त पास्टर त पास्टरै रहेछौ, तर खास तिम्रो बोलावट पास्टर होइन रहेछ, मास्टर चाहिँ रहेछ भनिदिएपछि नि उसले ए हो त रहेछ भन्छ। होइन, भित्रपट्टि आत्माबाट कन्भिक्सन के आएको छ, निश्चय के आएको छ तिमीलाई। म तपाईँलाई भन्नु, संसारको यसरी भनिन्छ, संसारको सबैभन्दा एकुरेट प्रोफेसी पनि 80% मात्रै हो। भनेपछि 100% प्रोफेसी कहिले पनि कसै पनि एकुरेट हुँदैन। 100% एकुरेट हुने प्रोफेटहरू कहीँ पनि छैन, उनीहरू पनि मिस्टेक हुन्छ। 100% एकुरेट हुने यसो मात्रै हो। त्यही भएर भन्छ प्रोफेसी अगमबाणी गर्ने एक दिन अन्त्य छ। किन अन्त्य छ? पर्फेक्सन छैन, सिद्धतामा पुग्नु छ अगमबाणीलाई पनि। सबै सेवकाईहरू पर्फेक्सन छैन, तर कुरो चाहिँ यो हो कि हामी उभिएको सेवकाईमा हामी सिद्ध नहोला, तर परमेश्वरले मलाई चिन्नु भएको छ, चुन्नु भएको छ भन्ने कुरा कन्फिडेन्ट छ भने तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन, ग्यारेन्टी हो, कसैले पनि हल्लाउन सक्दैन। किनभने मलाई के थाहा छ भने हामी चाहिँ कोही बेला भुइँफुट्टा टाइपको छौँ, एक्ज्याक्टली त्यही भन्ने शब्द त लाग्दैन, तर कोहीले त्यसो पनि भन्छन् होला। किनभने हाम्रो मेन्टरहरू छैन, नभएको चाहिँ किनभने हामीले नखोजेको होइन, पहिला नपाएको। कतिजनालाई मेन्टरको लागि लु उभिदिनुहोस् भन्दा नपाएको, नखोजेको चाहिँ होइन। तर अहिले चाहिँ एक आपसमा हामी धेरैजना सर्कलहरू मेन्टरिङ एक्लै अर्कालाई गर्छौँ, एक्लै आपसमा उभिन्छौँ, एक्लै अर्कालाई कभरिङ गर्छौँ। अहिले चाहिँ यहाँनिर आएको छौँ, तर यहाँनिर आइपुगिन्जेलसम्म यहाँ भित्रपट्टिको बर्निङ डिजायर, यहाँ भित्रपट्टिको एउटा निश्चयता नभएको हो भने नि गाउँको एउटा कुनाबाट म सेवामा उभिनु सक्ने थियो, 100% ग्यारेन्टी हो। बिचमा ऋणले समात्दै गर्दाखेरि, पिल्सिँदै गर्दाखेरि, परिस्थिति उभिँदै गर्दाखेरि, यहाँसम्म आउनुभन्दा अगाडि गर्नु कतिवटा परिस्थितिहरू उभिँदै गर्दाखेरि म एउटा कुरो के जान्दछु भन्दाखेरि नि, मेरो परमेश्वरले मलाई बोलाउँदै गर्नुहुँदाखेरि उहाँले मलाई चिन्नु भएको छ, उहाँले मलाई चुन्नु भएको कारणले बोलाउनु भएको। यदि कुनै पनि सेवकले तिमी सेवकलाई फिट छैनौ भन्यो भने म भन्छु सरी, मलाई मेरो बोलाएको 100% निश्चय छ। हेर्नुहोस् नि, किन मैले यो भन्दैछु भन्दाखेरि तपाईँको बोलावटमा कन्फिडेन्स छैन भने त्यो हुडी बतास आउँदाखेरि नि एउटाले यता उडाइ पठाउँछ, अर्कोले अर्को यता उडाइ पठाउँछ, अर्कोले एउटा। यस कारणले सुरुमा चाहिँ तपाईँ क्लियर एन्ड कट हुनुपर्छ। अरूले तपाईँलाई के भन्छ भन्नुभन्दा अगाडि तपाईँले आफैले आफूलाई के भन्नुहुन्छ। अरूले तपाईँलाई अगमवक्ता भन्नुभन्दा अगाडि तपाईँले मानिलिएको हुनुपर्छ म अगमवक्ता हो, अनि मात्रै अगमवाणीको सेवकाई उठ्नुहुन्छ। अरूले तपाईँलाई प्रेरित हो हजारौँचोटि भन्दै गर्दाखेरि पनि तपाईँले मानिलिएको छैन भने नि काम हुँदैन। तपाईँ आफैले आफैलाई कन्भिन्स गराएको हुनुपर्छ, आफैले आफैमा निश्चित गराएको हुनुपर्छ तपाईँ को हुनुहुन्छ, 100% कन्फर्म हुनुपर्छ। तर कुरो यो हो, परमेश्वरले यदि तपाईँलाई बोलावट निमन्त्रणा दिनुभएको छ भने, उहाँले तपाईँलाई चिन्नु भएको रहेछ, उहाँले तपाईँलाई के गर्नुभएको रहेछ, चुन्नु भएको रहेछ। अनि उहाँले तपाईँलाई चिन्नु भएको छ भने तपाईँ अलपत्र पर्नुहुन्न। उहाँले तपाईँलाई चुन्नु भएको छ भने हजारौँवटा सेवकको बिचमा तपाईँको आइडेन्टिटी हुन्छ। तपाईँभन्दा खतरा खतरा सेवकहरू लाइन लागोस्, त्यही लाइनमा तपाईँ पनि एक हुन्छ। किन चुनेको उहाँले नै हो, त्यो व्यक्तिहरूलाई पनि चुनेको उहाँले नै हो, तपाईँलाई पनि चुनेको उहाँले नै हो। काम फरक होला, कोहीको धेरै ठुलो कोहीको सानो होला, लाइन एउटै हुन्छ। त्यो कन्फिडेन्टमा उभिनुपर्छ। कति ठुलो ठुलो सेवकहरूसँग उभिँदै गर्दाखेरि कोही बेला म बोल्दिनँ, त्यहाँ बोल्ने हाम्रो ज्यादा छैन, सिक्ने कुरा ज्यादा हुन्छ त्यति बेला। तर एउटा कुरो चाहिँ हृदयमा म कन्फिडेन्ट हुन्छु, परमेश्वर यी प्रभुको दासहरूलाई तपाईँले बोलाउनु भएको हो भने मलाई पनि बोलाउनु भएको, तर मलाई चाहिँ सङ्कोच छैन बसेर खाँदै गर्दाखेरि। उनीहरू म बस्दा आशिष हुन्छ, उनीहरू बस्दा म आशिष हुन्छ। बस आत्मग्लानि गर्ने कुनै पनि ठाउँ राख्नु हुँदैन हामीले। उनीहरू त कति ठुलो, म त भुइँको धुलो भन्ने खालको त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। तपाईँ र मलाई चिनेको हुनुपर्छ, आफूले आफूलाई को हो भन्दै बुझेको हुनुपर्छ। हेर्नुहोस् है, तर कतिजना प्रभुको दासहरूसँग खानु बस्दै गर्दाखेरि म ढक्कै बसेँ। अनि मैले भने परमेश्वर अहिले चाहिँ उनीहरूको सेवा ठुलो छ, तर बोलावट त उस्तै। अनि एक दिन म यही लेभलमा पुग्छु, तर अहिले भोज खाँदै गर्दा चाहिँ म ज्यादा बोल्दिनँ, किनभने उनीहरूको ज्यादा सुन्नुपर्छ। त्यसो भन्दै भोज खाएको छु, तर मलाई अप्ठ्यारो चाहिँ लाग्दैन, किनभने यो कन्फिडेन्ट तपाईँको छैन भने नि कतिजना मान्छेले नि के मिस गरे पठाउँछ भन्दाखेरि नि परमेश्वरले आऊ बसेर सँगै खाऊ भन्दाखेरि नि आफूलाई योग्यता नसम्झेर नि बाहिर खान्छ कि।
परमेश्वरले चाहिँ खास के बुझेको हुन्छ भने यिनीहरूकै लेभलको म तँलाई बनाउँछु भनेको हो खासमा। तर परमेश्वरले बोलाएको होइन, हामी आफैले आफूलाई नलगेको कारणले, हाम्रो इन्सेक्युरिटीको कारणले, हामीभित्र भएको इन्फेलियरहरू जस्तो भएको कारणले नि हामी उभिनु नसकेको। हाम्रो अङ्कित साथीसँग सँगै बसेर खाना खाँदै गर्दाखेरि मैले के भने भन्दाखेरि उमेरमा त हामी सँगसँगैको अलिअलि धेरै प्रभु तपाईँले मान्छेहरू दिनुभयो, केही छैन, तर एउटै लेभलको। बोल्नु चाहिँ म कम बोल्छु तर खाना चाहिँ मजाले खान्छु, त्यो पनि बसेर खाना खान्छु। तर मलाई के थाहा छ भन्दाखेरि परमेश्वरले एक दिन त्यही लेभलमा उभ्याउनु,
Yes, amen.
त्यही लेभलमा उभ्याउनु। उहाँको एउटा छ, हाम्रो एउटा छ, उहाँको एउटा ठाउँ छ, हाम्रो एउटा ठाउँ छ। कोही बेला मान्छे ज्यादा ठाउँले परिस्थितिले गर्छ। अब काठमाडौँमा बस्नुभयो भने यहाँनिर 500-600 जना मान्छे सायद केही पनि होइन, 24-25 लाख भएको ठाउँमा। हाम्रोतिर कोही बेला 150 मान्छे धेरै हो, किनभने कहाँबाट टिपेर ल्याउनु पर्ने हुन्छ। अब 20-25 हजार त लगभग झनै त्यो ठाउँमा मान्छे नै नभइसकेपछि अरू 20-25 हजार कहाँनिर लिएर आउनु भने पर्सेन्टेजको आधारले हेर्नु हो भने नि यहाँको 1000 जना र हाम्रो गाउँको 100 जना चाहिँ 100 जनाले जित्छ। पर्सेन्टेजको आधारले हेर्नु हो कसको विश्वासी धेरै छ? 24 लाखमा जम्मा 500 जना, 24 लाखमा 1000 जना विश्वासी। अनि हामी भन्छौँ यस मेरो मण्डली ठुलो। अरे बाबा हेर न, 400मा हाम्रो 100 छ, जम्मा भएको 400मा जम्मा 100 त हाम्रो छ भने हामीले जान्नुपर्छ यो कुराहरू, बुझ्नुपर्छ यो कुराहरू। कोही बेला त्यही भएर कुनामा बसेको मान्छेलाई रिग्रेट फिल हुन्छ, ला म त माथि उठ्नु सक्दैन। कसले भन्यो? स्वर्गको परमेश्वरले त्यो कुनामा नि यो भयङ्कर नाम चलेको मान्छे लिएर राखोस् त एक दिन बस्नु सक्दैन। तपाईँले त त्यो अनुग्रह पाउनु भएको छ र कुनामा बसिराख्नु भएको छ भने प्रभुलाई महिमा होस्। तपाईँले बुझेको हुनुपर्छ कि जुन परमेश्वरले यो संसार हल्लाउने मान्छेलाई चिन्नुभयो र चुन्नुभयो नि, उहाँले नै हो मलाई पनि यो ठाउँमा चिन्नु भएको र चुन्नु भएको।
Yes, amen.
यो कुरामा तपाईँ निश्चित कन्फर्मेसन। तेस्रो कुरा, तेस्रो कदम, उहाँले बोलाउनुभन्दा अगाडिको कदम, तेस्रो कदम, उहाँले हामीलाई पूर्व निर्धारित गर्नुभयो। He predestined us. उहाँले हामीलाई बोलाउनुभन्दा अगाडि उहाँले हामीलाई पूर्व निर्धारित गरिसक्नु भएको छ। रोमी 8:29 भन्छ, उहाँले तिमीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई अघिबाट नियुक्त गर्नुभयो। उहाँले हामीलाई चिन्नु मात्रै भएको होइन रहेछ, सुन्नु मात्रै भएको होइन रहेछ, उहाँले नियुक्त गरिसक्नु भएको रहेछ।
Yes, amen.
अनि नै बोलाउनु भएको। अरे याद गर्नुहोस् है, स्वर्गले पहिला एनोइन्ट गर्छ अनि पछि मान्छेले एपोइन्ट गर्छ। दाउदलाई परमेश्वरले पहिल्यै अभिषेक गर्नुभएको, पछि साउलले एपोइन्ट गर्दै गर्दा समय लाग्यो, पछि एपोइन्ट भयो। परमेश्वरले साउललाई सामुएलको हातद्वारा पहिल्यै अभिषेक गर्नुभएको, तर एपोइन्ट राजा चाहिँ पछि भएको हो नि त। कुरो के छ भन्दाखेरि पछि के हुँदैछ त्यो होइन, पहिला अगाडि के हुँदैछ त्यसमा हामी ढुक्क हुन सक्नुपर्छ। परमेश्वरले हामीलाई बोलाउनुभन्दा अगाडि उहाँले हामीलाई नियुक्त गरिसक्नु भएको रहेछ। यदि तपाईँलाई प्रभुले केही ठाउँमा राख्दै हुनुहुन्छ भने नि अगाडि नै नियुक्त गरिसक्नु भएको थियो र राख्नु भएको हो।
Yes, amen.
तपाईँले यो हुँदैन, ला म त योग्यकै छुइनँ, प्रभु मलाई किन यहाँनिर राख्नु भएको? प्रभुले भन्नुहुन्छ होइन, मैले तँलाई योग्यको पहिल्यै बनाइसकेको कारणले राखेको। यदि मैले तँलाई योग्यको नबनाएको म यहाँ तँलाई राख्दैन थिएँ। यदि म तँलाई यहाँ राख्दैछु भने मैले तँलाई योग्यको बनाएको छु। त आफैले चाहिँ विश्वास गर्दा यो कुरा, विश्वास गर्दा समात्त यो कुरा। धेरै अवसरहरू नेपालीले उम्काइ पठाउने, फुत्काइ पठाउने यो कि म योग्यको छुइनँ, म काबिलको छुइनँ, मेरो आफ्नो पढाइहरू त्यो लेभलको छैन, मेरो बुझाइहरू त्यो लेभलको छैन, मेरो हुर्काइहरू त्यो लेभलको छैन। अनि यसले हामीलाई पछाडि पारेको छ। सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो भन्ने गीतले साह्रो गाह्रो बनाएको छ। कुरो चाहिँ के तपाईँ र मैले बुझ्नुपर्छ भने नि, स्वर्गको परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नु भएको कारणले उहाँले तपाईँ र मलाई बोलाउनु भएको। कुनै पनि मान्छेले त क्वालिफाई छैनस् भन्यो भने नसुन्नुहोस्। तपाईँले भन्नुहोस्, स्वर्गको परमेश्वरले मलाई नियुक्त गर्नु भएको।
Yes.
मान्छेको जसले मलाई क्वालिफाई छैन भन्छ, स्वर्गको परमेश्वरले नियुक्त गर्नुभएको कारणले उहाँले तपाईँलाई बोलाउनु भएको। तर के को लागि नियुक्त गर्नुभयो भन्दा बनिनको लागि नियुक्त। यहाँनिर के को नियुक्त भनेको छ भने आफ्ना पुत्रको रूपमा बनाउनलाई अघिबाट नियुक्त गर्नु भनेको मतलब नि उहाँले नियुक्त गर्नुभयो भने चाहिँ अब उहाँले बनाउन सुरु गर्नुहुन्छ। म प्रभु बनेको छैन, होइन, नियुक्त भएको छ भने उहाँको काम हो बनाउनु। He called us and qualify us भन्छ। उहाँले बोलाउनुहुन्छ, बनाउनुहुन्छ। किन बनाउनुहुन्छ भन्दा पहिला नियुक्त गर्नु भएको कारणले बनाउनुहुन्छ। आर्मी लाग्दा कस्तो हुन्छ? आर्मी एक लेभलमा ससानो ट्रेनिङहरू पास गरेपछि आर्मी लाग्छ, लागेपछि चाहिँ बनिन सुरु हो। अब सुरुमा मान्छे को आर्मी हुन्छ? यहाँनिर 20-25 केजीको बोरा बोकेर 2-4 राउन्ड कुदेर को आर्मी बन्छ? कोही हुँदैन, कोही हुँदैन। तर यो जो सेलेक्टेडहरू हो लिएर गइसकेपछि नि उता उनीहरूले नि लिखुरे भयो भने निस्केर जा त सक्दैन फर्काउनु मिल्दैन, किन अलरेडी उनीहरू नियुक्त भइसकेको, अब बनाउने काम हो बाँकी। उनीहरू लुते छ भने मोटे बनाउनु पर्यो, उनीहरू दुब्लो छ भने माथि अधिक वजन लगाउनु पर्यो, कुद्नु सक्दैन कुद्ने बनाउनु पर्यो, होइन, फाइट खेल्नु सक्दैन फाइट खेल्ने बनाउनु पर्यो, बन्दुक चलाउनु सुरु कसैलाई आएको हुँदैन बन्दुक चलाउने बनाउनु पर्यो। किनभने बन्दुक चलाउँदा कोहीले जान्दैन, कोहीलाई 2 महिना लाग्छ, कोहीलाई 4 महिना लाग्छ, कोहीलाई 1 वर्ष लाग्छ, कोहीलाई 3 वर्ष लाग्छ, फाल्नु मिल्दैन। किन नियुक्ति भइसकेको, नियुक्ति भइसकेको। परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ भने, सेवकामा उभ्याउँदै हुनुहुन्छ भने नि उहाँको काम बनाउने हो, हाम्रो काम बनिने हो। तर याद चाहिँ के गर्नुपर्छ भने नि, म नियुक्त भएको कारणले यहाँ छु है साथीहरू, फाल्नु मिल्दैन मलाई। कतिचोटि तपाईँहरू मलाई हाम्रो मस्तिष्कलाई फालिदिन्छ, सक्दैनस् त भनेर फालिदिन्छ, गर्नु सक्दैनस् त, यत्रो सिकाउँदा पनि सिक्नु जान्दैनस्, फालि पठाउँदा होइन। कतिवटा भिडियो तपाईँले देख्नु भएको छ, अस्ति एकजनाले मलाई कुरा गर्दै थियो, नागाल्यान्डमा मलाई उभिएर लु अब तिमीले प्रिसाइड गर्नुपर्छ, तिमीले अगाडि के भन्छ होस्ट गर्नुपर्छ भन्दै गर्दाखेरि मैले एउटा शब्द बोलेर होस्ट गरेको छु त्यति बेला इङ्ग्लिसको बारेमा। त्यो चाहिँ ठ्याक्कै अहिले मैले बिर्सेको, मैले एउटा शब्द के भनेको छु भन्दाखेरि इङ्ग्लिससँग मेरो सम्बन्ध राम्रो छ, तर इङ्ग्लिसको चाहिँ मेरो मसँग सम्बन्ध राम्रो छ। इङ्ग्लिस मलाई त्यति मन पर्दैन, तर इङ्ग्लिसलाई म मन पर्यो। हेर्नुहोस्, कोही बेला हामी नेपाली जातिमा के हुन्छ भन्दै गर्दाखेरि नि हाम्रो इङ्ग्लिसको कारणले सेवकाई बन्द हुन्छ, सक्दैन। अरे बाबा, इङ्ग्लिसकै कारणले सेवकाई गर्नुपर्छ भन्ने छैन, किनभने यसपालि प्रोफेसर समाजसम्म आउँदै हुनुहुन्छ, यहाँ नेपालमा पनि आउँदै हुनुहुन्छ, हाम्रो ठाउँमा पनि हुनुहुन्छ, काठमाडौँमा पनि आउँदै हुनुहुन्छ, शक्तिशाली सेवक हुनुहुन्छ केरलाको। उहाँलाई इङ्ग्लिस आउँदैन, तर प्रोफेसीमा उहाँ मास्टर हो। अनि उहाँले एकजना बोकेर हिँड्नुहुन्छ, उहाँले उहाँको भाषामा प्रचार गर्नुहुन्छ, अनि त्यो मान्छेले इङ्ग्लिसमा प्रचार गर्छ, अनि अर्कोले नेपालीमा ल्याउनुपर्छ। यहाँनिर उल्टा गरेर चलेकै छ त। इङ्ग्लिस नआएर अमेरिका हल्लाइसक्नु भयो, ट्रान्सलेटर लिएर हिँड्नुहुन्छ उहाँले, ठुलो ठुलो टिभी सोमा बोलिसक्नुभयो, ठुलो ठुलो संसार हल्लाइसक्नुभयो। अनि यहाँ बसेर हामी भन्छौँ इङ्ग्लिस आउँदैन। अरे बाबा, इङ्ग्लिस नआउने हजारौँजना मान्छेले इङ्ग्लिसहरूलाई सिकाइसके, हामी यहाँनिर चुपचाप छौँ। म त तपाईँलाई भन्छु, हाम्रो योग्यता हेरेर प्रभुलाई पछ्याउने होइन, परमेश्वरले दिनुभएको योग्यतालाई विश्वास गर्ने। हालेलुया। हाम्रो योग्यता त जिरो खासमा भन्ने हो भने यहाँनिर काठमाडौँमा मै खतरा पढेको भने टपर निकाल्ने भने युएसएमा गयो भने नि सेकेन्ड लेभलमै आउँछ कि। अनि युएसएको खतरा मान्छे स्वर्गमा गयो भने जिरो ग्रेडबाट सुरु गर्नुपर्छ। कुरो त्यसो हो, कोही पनि पर्फेक्ट छैन। तर कुरो यो हो कि तपाईँ आफैले आफैमा, आफू उभिएको धरातलमा, आफू उभिएको सेवकाईमा, आफ्नो बोलावटमा कतिको आफैले आफूलाई विश्वास गर्न सक्नुहुन्छ। किनभने यो होल सिङ्गो हाम्रो यात्रै विश्वासको। यदि विश्वास गर्नुभयो बढ्दै जानुहुन्छ, विश्वास गर्नु सक्नु भएन परमेश्वरले चाहेर पनि तपाईँलाई बढाउन सक्नुहुन्न। चौथो कदममा चाहिँ अनि उहाँले बोलाउनुहुन्छ। He calls us. रोमी 8:30 के भन्छ, जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु भयो। बोलावट त चारवटा कदममा आउँदो रहेछ, चौथो कदममा मात्रै बोलावट आउँदो रहेछ। तर उहाँले बोलाउनुभन्दा अगाडि उहाँले चिन्नु भएको हुँदो रहेछ, उहाँले बोलाउनुभन्दा अगाडि चुन्नु भएको रहेछ, उहाँले बोलाउनुभन्दा अगाडि नियुक्त गरिसक्नु भएको रहेछ। यो तिनवटा कदम जितिसकेर पो त तपाईँलाई प्रभुले बोलाउनु भएको र तपाईँले मुक्ति पाउनु भएको।
यहाँसम्म तपाईँ अलरेडी आइसक्नु भएको छ भने यो बुझ्नुपर्छ, मैले तिनवटा खुट्किलो पार गरिसकेको छु। सेवाकामा तपाईँ उभिसक्नु भएको छ भने, सेवा क्षेत्रलाई यस भनिसक्नु भएको छ भने तपाईँ भन्नुहोस्, प्रभु धन्यवाद, किनभने तिनवटा कदम मैले पार गरिसकेको छु। थाहा नपाएर पो त्यो रेलको बुढी बजे जस्तो, जसलाई टिकट दिएछ, पछाडि सबै खाने बस्ने सबैको सुविधा छ भनेर, अनि उसलाई केही थाहा भएन, टिकट मात्रै पायो। अरूले खाएको हेरिबस्दा पुलुक पुलुक हेरिबसेछ, उसले चाहिँ अर्डर गरेन रहेछ। अनि अन्तिममा गर्ने बेला एकजनाले सोधेछ, होइन आमा तपाईँले केही खानु भएको छैन? अह, केही पनि खाएको छुइनँ मैले त, किनभने मेरो पैसै छैन। यो टिकट यसो पल्टाउँदा ती नै खाने फ्रीमा रहेछ त, अनि यी रहेछ त फ्रीमा, ए हो र ल्याऊ भन्ने बेला रोक्थ्यो ट्रेन, अब झर्नुहोस् भन्यो। 3 दिन भोकै पुलुक पुलुक हेरेर कतिचोटि हाम्रो जीवन यो भएको। हामीलाई परमेश्वरले के भन्नुभएको छ वचनमा थाहा छैन। हजारजनासँग प्रोफेसी खोजेर पनि काम छैन। त्यसपछि झन् अल्मलाइदिन्छ कोही कोहीले त प्रोफेसीले, बाटो देखाउनु पर्ने झन् अल्मलाइदिन्छ। प्रोफेसीमा विश्वास गर्छु म 100%, तर कुरो के छ भने नि हामी प्रोफेसीलाई जोखा नगर्नु हुँदैन। यो पछि यो, यो पछि यो, यसमा के गर्ने? म त भन्छु कि बिहा गर्नेले विचार गर्नुपर्छ। हत्तापत्ता बिहेको प्रोफेसी नमाग्नुहोस्, तपाईँलाई मन परेको मान्छे उम्किन सक्छ। विश्वासले माग्नुहोस् भन्छु म त। साँच्चै भने कि सबै क्षेत्रमा तपाईँले मागिहिँड्नु भने नि, अनेस्टली मैले भनेको मान्छे मान्छे हो। यो मैले नजिकको अगमवक्ताहरू पनि देखेको छु, एकदमै शक्तिशाली अगमवक्ताहरू पनि देखेको छु, अनि उनीहरूको पनि मिस भएको देखेको छु। यो सधैँभरि उनीहरू त्यो एउटा आयाममा हुँदैन नि त। त्यो बेला गोरु जोती बेला, गोरु जोतिराखेको बेलामा फोन आउँछ, हाम्रो अगमबाणी गरिदिनु न, योसँग हुन्छ कि हुँदैन। अब गोरु जोतिराखेको बेलामा प्रार्थना गरिदिनु पर्यो, अनि प्रार्थना गर्दा गोरुले उता उता तान्नु थाल्छ, हुँदैन। त्यो हरेकचोटि आत्मामा हुँदैन नि त। सेवकको इमोसन मिक्स भइपठाउँछ कोही बेला। त्यति बेला गर्भमा नानी छोरा कि छोरी जन्मिन्छ कहिले नसोध्नुहोस् यस्तो। अनि अगमवक्ताले कहिले नभन्नुहोस्, फेल हुने बाटो मात्रै हो यो। बरु गएर डक्टरलाई हुँदै हुँदैन छोरा कि छोरी छ भन्नु नि, सजिलो भइगयो त। त्यो किन रिक्स मोलिराख्नु? त्यहाँ कतिजना पूर्वमा प्रोफेटहरू फेल भएको छ यसमा। छोरा हुन्छ भनेर पछि छोरी भयो, त्यसपछि गेट आउट निकाल डिप्रेसनमा। त्यो प्रभुको योजना we don't know. कतिवटा आत्माको दुनियाँ तपाईँलाई थाहै छैन कि कस्तो कस्तो हुन्छ। रिभर्स गर्नु सकिन्छ कोही बेला प्रोफेसीहरू, त्यो लेभल वाइज हुन्छ। कतिजना मुनिको लेभलकोले ट्याक्कै भन्दा अहिले अप्ठ्यारो लाग्ला कि तपाईँलाई, तर कुनै एउटा विश्वास, किन बाइबलले भनेको छ नि विश्वासको नाप भनेको छ कि एउटा विश्वासको नापले प्रोफेसी गरेको उसको भन्दा खतरा विश्वासको अर्को नाप छ भने नि उसले चाहिँ छोरी जन्मिन्छ भनेको अर्कोले छोरा जन्मिन्छ, छोरा जन्मिन्छ भएको छ संसारमा। फेरि यो अवश्य ब्याङ्कले रिभर्स गरिदिएको छ प्रोफेसी, अहिले जिउँदैछ अवश्य ब्याङ्कको खतरा अगमवक्ता हो, प्रोफेसीहरू रिभर्स गरिदिएको छ कतिवटा प्रोफेसीहरू। ए साँच्चै त पत्याउँदैनस् म प्रोफेट हो भनेर, त्यसो भए लु सुन, आजसम्म जतिवटा प्रोफेटले गर्यो नि, लु यहाँनिर अर्को लेभल म तल गरिदिन्छु भनेर। धेरै कुराहरूमा नि आत्मिक हुनुपर्छ, तर खालि त्यो तौर तरिका कोही चाहिँ कमन सेन्स पनि लगाउनुपर्छ। सबै कुरो स्पिरिचुअलाइज गर्नु हुँदैन। चक्क भात अगाडि आइसकेको छ, प्रभु यो खाउँ कि नखाउँ, मन पऱ्यो सुसु खानुहोस्। बाइबलले भनेको छ सोधी नबस्नु, गर त्यो काट्दै गर्दाखेरि नि हरेकमा अहिले काट्नेहरूले धुपहरू बालिराखेको हुन्छ, मासु मजाले मिठो पाउनु मान्छ नि त। बाइबलले त्यही भएर भने नसोध न, काट्ने हिन्दू होस् कि मुसलमान, ल्याऊ खाऊ न। ज्यादा एकदमै आत्मिक भएर यसो हेरिहिँड्यो भने त्यो अगरबत्ती देख्छ, त्यसपछि हरेक पसलमै देख्छ। सबैजना कहाँ क्रिस्चियन हुन्छ होइन? सबै कहाँ हुँदैन। टुर एन्ड ट्राभल सबै क्रिस्चियन कहाँ छ? छैन। सबै त्यसो हो भने त बिजोग हुन्छ। प्रभु मलाई यो संसारबाट निकालेर अर्को ठाउँमा लानुहोस् भन्ने हुन्छ। तर कुरा चाहिँ के छ भन्दाखेरि नि तपाईँ उभिनुको लागि के के चाहिन्छ त्यसमा चाहिँ तपाईँ 100% गाडिएको हुनुपर्छ। बाँकी कति कुराहरू तपाईँले चासो पनि नगर्नुहोस्, जुन बाटो हिँड्नु हुँदैन त्यो बाटोको वास्ता नगर्नुहोस्। तर तपाईँ उभिनुपर्ने क्षेत्रमा चाहिँ यसरी उभिनुहोस् कि सारा संसार आएर तपाईँलाई तान्दै गर्दा तपाईँको जरा चाहिँ गइरहोस्। तपाईँ यसो चाहिँ हुनुहोस्, फेरि उठिहाल्नुहोस्, यसो हुनुहोस्, फेरि उठिहाल्नुहोस्। मलाई कतिजनाले मेसेजिङहरू गर्छन्, भिडियोहरू पठाइदिन्छन्, अगमवक्ता छैन भनेर, प्रोफेटहरू छैन, एपोस्टल छैन, तिमीलाई छैन भने छैन, प्रभुले मलाई प्रेरितको रूपमा बोलाउनु भएको छ। यो मेरो कन्भिक्सन हो, यो मेरो कन्फर्मेसन हो। अहिले मानोस् नमानोस् मलाई मतलब छैन, 12 प्रेरितहरूको म होइन, तर के चाहिँ म पनि पट्टा। यो मेरो कन्भिक्सन हो। त्यहाँ परमेश्वर मेरो आफ्नै इन्काउन्टर छ, परमेश्वर मेरो आफ्नै आवाजहरू छ। मान्नु नमान्नु फरक हो। इभन पावलकैमा पनि प्रेरित सेवकामा के आएको थियो? समस्या आएको थियो। त्यहाँ कतिले मानेन, एपोलोसलाई मान्यो, कोहीले कोहीले अरूलाई माने। त्यही भएर पावलले के भन्छ, कमसेकम म अरूको लागि प्रेरित नहुनु, तिमीहरूको लागि त हो भन्नु समय बाध्य भएको छ। कमसेकम लु म अरूको होइन होला, तर मैले जसलाई नेतृत्व गर्दैछु नि चर्च, तिमीहरूको लागि चाहिँ म प्रेरित हो, तिमीहरूको लागि चाहिँ म बाउ हो, मैले जन्माएको हो तिमीलाई भनेको छ पावलले। हामी सबै कुरा नहुन सक्छौँ जसले ग्रहण गर्दैन। ग्रहण गर्नेहरू मौलाइराखेको छ, नग्रहण नगर्नेहरू बौलाइरहेको छ। हामीलाई के मतलब? तर हामीले टेकेको ठाउँहरू मौलाएको छ भने के भन्दाखेरि मौलाएको छैन चर्च, मौलाएको छ, मौलाएको छ।
Yes.
किन स्वीकार गर्यो नि त, स्वीकार गर्यो, मौलाउँदैछ। या हामी पनि कन्फर्म छौँ हाम्रो बोलावटमा, 100% कन्फर्म छौँ हाम्रो बोलावटमा। म पहिला पास्टर हो, तर परमेश्वरले मलाई प्रेरित सेवकाई ल्याउनु भएको, पास्टर सेवकामा गर्दैन। किनभने प्रेरित सेवकाको 5 फोल्ड मिनिस्ट्री नै एक्टिभेट हुन्छ, पञ्चदलीय सेवका नै एक्टिभेट हुन्छ। यो प्रभुको अनुग्रह हो। तर म आजकल म आफैले आफैलाई म प्रेरित हो भन्छु, किन भन्दाखेरि मेरो पनि त केही एभिडेन्सहरू छ प्रभुसँग, केही कन्भिक्सनहरू छ। त्यत्तिकै त म भन्दिनँ होला नि, त्यत्तिकै लेख्नु मन लागेर लेखेको चाहिँ होइन। मेरो पनि सुपर नेचुरल इन्काउन्टरहरू छ, कन्फर्म हुनुपर्छ। त्यही भएर परमेश्वरले हामीलाई बोलाउनुभन्दा अगाडि 3टा कदम चालिसक्नु भएको रहेछ। उहाँले चुनिसक्नु भएको रहेछ, चिनिसक्नु भएको रहेछ, नियुक्त गरिसक्नु भएको रहेछ, र उहाँले अब के गर्नुभयो? बोलाउनु भयो। अनि बोलाउने तरिका फरक हुन्छ। कोही बेला कसैलाई प्रभुले वचनबाट बोलाउनुहुन्छ। वचन बोल्दै गर्दाखेरि हृदयभित्रपट्टि आउँछ, ओहो म सेवकामा निस्किनुपर्छ। वचन बोल्दै गर्दाखेरि ओहो म यो वरदानमा उभिनुपर्छ। वचन बोल्दै गर्दाखेरि ओहो म मेरो जातिको लागि खडा हुनुपर्छ। वचन बोल्दै कन्भिक्सन आउँछ। बोलावट फरक फरक तरिका, सबैलाई एउटै तरिकाले हुन्छ भन्ने छैन, तर प्रायः चाहिँ वचनबाटै आउनुपर्छ। दोस्रो कुरा चाहिँ प्रभुको दासहरूबाट आउँछ। कोही कन्फ्युज भएर आएर प्रभुको दासहरू आउनुहुन्छ, तिम्रो बोलावट यो रहेछ है, तिमी यसमा उभिनु पर्ने रहेछ। अझै भित्रपट्टि लागिराखेको हुन्छ आफूलाई, त्यो व्यक्तिले भनिराख्दाखेरि हामीलाई ढुक्क हुन्छ, यस आमेन, प्रेज the Lord हुन्छ। कतिले अडेबल भोइस सुन्छ, सबैले सुन्छ भन्ने छैन। सबैले अडेबल भोइस खोजी नहिँड्नुहोस्, कान थोत्रो हुन्छ, तर प्रभु बोल्नुहुन्न, किन सबैको लागि त्यो होइन। कोहीले अडेबल भोइस, म त भन्छु नि खासमा अडेबल भोइस अटेरीहरूको लागि हो। 10 चोटि मान्छेले ए बाबा तिम्रो बोलावट सेवकाई हो भन्दा पनि होइन म जापानै जान्छु भन्नेहरूको लागि अडेबल भोइस हो। ल कुनै बोलिसकेपछि त मान्छु भन्ने कर लाग्छ नि त। पावललाई परमेश्वरले अडेबल भोइस दमस्कसको बाटोमा दिइसकेपछि 3 दिनसम्म बिजोग भएर अन्तिममा चाहिँ हुन्छ प्रभु हुन्छ भनिन्जेल भयो नि त, प्रभु प्रभु भनिन्जेल भयो नि त। कोहीलाई अडेबल भोइस आउँछ। पुरानो नियममा धेरै आउँथ्यो, नयाँ नियममा हामी भित्र छ, त्यही भएर इनर स्पिरिटको भोइसहरू आउँछ, साइलेन्ट आत्माको आवाजहरू आउँछ। कतिलाई स्वर्गदूतको भ्रमण पनि आउँछ, एन्जलिक भिजिटेसन हुन्छ कतिलाई। काठमाडौँ पनि म चिन्छु कतिजना सेवकहरू जसले आत्माको सेवका मान्नुहुन्न, तर उहाँको कल आउँदै गर्दाखेरि एन्जलिक भिजिटेसन भएको म चिन्छु। काठमाडौँ अहिले मजाले उठ्दै गर्नुभएको सेवकहरू छ, खतरा उठ्दै गरेको सेवकहरू छ। उहाँले अझै पनि अन्य भाषा र अगमबाणीको सेवकाई गर्नुहुन्न, तर उहाँसँग पर्सनली म बस्दै गर्दाखेरि तपाईँलाई कसरी प्रभुले बोलाउनु भएको भन्दा चाहिँ उनीहरूले एउटा दर्शन देखेर स्वर्गदूतहरू आएर टिपेर लगेर उनीहरूलाई सेवकामा उभ्याएको दर्शनको कारणले उनीहरू उभिएको छ। त्यो इन्काउन्टरै हो, प्रभुले बोलाउनुहुन्छ त्यसरी। पछिबाट मान्नु नमान्नु आफ्नो ठाउँमा छ है। म चाहिँ यस्तो खालको मान्छे हो, तपाईँले अन्य भाषा मान्दा हुन्छ नमान्दा हुन्छ, त्यो म चाहिँ प्रेसराइज गर्ने मान्छे होइन, तर मान्यो भने फाइदा छ। अरे बाबा कार दिन्छु भनेर लिँदैन भने के गर्नु, साइकलमै कुदिरहेको नि। तर हामी त कमसेकम कार, हामी त बरु कमसेकम हेलिकप्टर भयो भने हुन्छ भन्ने मान्छे, प्रभु प्राइभेट जेट दिनुहोस् भन्ने मान्छेहरू हो। तर होइन म हिँडेरै ठिक छ भन्दा त कसको बेला जाऊ बरु जुत्ता किनिदिन्छु, कार दिनुभन्दा जुत्ता बरु सस्तो हो। होइन, अब अन्य भाषा बोल्दाखेरि फाइदा छ, अन्य भाषा बोल्दाखेरि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ भन्दा पनि पत्याउँदैन, के चाहिँ भन्नु। अर्को बाँकी 3 घन्टा त उसलाई भन्नुभन्दा त बरु अन्य भाषा बोल्दै गरेकोहरूलाई सिकाउँदा अझै राम्रो हो नि त। तर मेरो चाहिँ केही छैन, बोल्नै पर्छ भन्दिनँ, तर बोलेको राम्रो।
अगमवाणी गर्नै पर्छ भन्दैन, तर उत्कट इच्छा गरेको राम्रो, किन बाइबलले त्यसै भन्छ। अब हरेकलाई त्यसैमा मरिमेट पनि भन्दिनँ म, किन सबैलाई चाहिँ हुँदैन, तर खोज्नेको लागि फेरि कुनै पनि असम्भव छैन। माग दिइनेछ, खोज भेटाउनेछ, ढकढकाउ उगारिन्छ। माग्दा कोही बेला पाउँदैन, खोज खोज्दाखेरि पाउँदैन, ढकढकाउ ढकढकाउ लास्ट स्टेजमा प्रभुसँग ढक्की ढक गरेर प्रभु म बरु मर्छु तपाईँलाई मलाई दिनुहोस् न, किन दिनुहुन्न प्रभु? अरे तिम्रो बुवाहरू यति साह्रो रुष्ट हुन्छ र त उनीहरूले तिमीहरूले के भन्छ भोजन माग्दाखेरि माछा माग्दा सर्प दिँदैन, ढुङ्गा दिँदैन भनेर प्रभुले भन्नुहुन्छ नि। पवित्र आत्मा कति व्रत गरिकन दिनुहुन्छ। मागेकै त छैन मान्छेले, खोजेकै त छ मान्छेले, ढकढकाएकै त छैन मान्छेले, अनि कहाँदेखि पाउँछ? त्यस कारणले कतिलाई चाहिँ के हो, स्वर्गदेखिको भिजिटेसन हुन्छ, बोलावट आउँदै गर्दाखेरि कोहीलाई चाहिँ दर्शनहरूबाट पनि बोलावट आउँछ। तपाईँलाई कतिको थाहा छ सपनाबाट परमेश्वर धेरै भिजिट गर्नुहुन्छ नि, उहाँको भिजिटको फरक तरिकाहरू छ। कोही बेला तपाईँले सोचिराख्नु भएको ट्याङ्गै प्रभु यसरी आउनुहुन्छ, मैले पाप सम्बला देखेँ जस्तो म देख्छु, उहाँले मलाई त्यसरी नै देख्नुहुन्छ, हुँदैन यस्तो। यो चाहिँ लेभल अप हुँदै गएपछि देख्ने कुराहरू हो। जसले यसरी फिजिकल रूपमा देख्छ नि, त्यो चाहिँ आँखा आत्माको यहाँ जोडेर देखेको हो खासमा। त्यो हुँदै गर्दाखेरि कति चाहिँ सपनामा भिजिट, सपनामा चाहिँ सजिलो हो नि त, खत्रै मान्छे सुत्दाखेरि इनोसेन्ट देखिन्छ सपनामा त, उसको केही लागेको होइन। सपना प्रवेश गर्नु सजिलो, प्रभुलाई आर्ग्युमेन्ट गर्नु मिल्दैन उसले। अनि सपनाको भिजिटेसन दिनुहुन्छ। सोलोमन राजालाई परमेश्वरले सपनामा भिजिट गर्नुभएको, याकुबलाई बसार परेर सुतिराख्दा प्रभुले सपनामा भिजिट गर्नुभएको। हेर्नुहोस् है, धेरैजनालाई परमेश्वरले सपनाद्वारा भिजिट गर्नुभएको छ। अनि सपनाको भिजिटेसन तर तपाईँले पो कतिको सिरियसली लिनुहुन्छ? म चाहिँ आत्माको दुनियाँ चाहिँ यस्तो छ, एउटा क्लु भेटायो बस, नो आर्ग्युमेन्ट। मलाई चाहिएको क्लु हुन्छ कि आवाज, कि भित्र इन्सपिरेसन, कि केही सपना दर्शन, कि बस्ने ट्रान्स, केही चाहिँ भेट्ने बित्तिकै केटोले समात्यो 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 समात्यो। खोज्ने खालि चाब्यो, खोज्ने सानो बिउ हो, बिउ भेट्यो भने नि काफी काफी काफी, बिउ भेट्यो भने काफी। कोही मान्छेलाई चाहिँ बिउ होइन, यति धेरै के भन्छ भकाइ नै दिँदा पनि स्वीकार गर्दैन। सपनाका कुराहरू तपाईँले याद गर्नुभयो भने नि सपनाबाट बोलावटहरू आउँछ। यदि परमेश्वरले तपाईँलाई सपनाबाट सेवकामा आइजा भन्दै हुनुहुन्छ भने नि तपाईँ 100% कन्फर्म हुनुहुन्छ। यसरी समात्नुहोस् कि त्यो अडिबल भोइस आएको बराबरी हो भनेर। किन भन्दाखेरि नि परमेश्वर बोल्नुहुँदा उहाँको तरिकाले बोल्नुहुन्छ, तर हामीले कसरी बुझ्छौँ समात्छौँ भनेको कारणले ब्रेकडाउन गरिदिनु भएको हो। खासमा सपनाबाट पनि आवाज चाहिँ दिएको उहाँले, तर हामीले कोही बेला अडिबल भोइस सुन्ने कान नभएको कारणले सपनाबाट बोल्नु भएको। कोही कोही बेला हामी सपनै नदेख्नेहरू हुन्छौँ, त्यो भएर परमेश्वरले सेवकहरू पठाएर कोटाइ कोटाइ भनिदिएको, के सपना देख्छस् भन्दा म त केही त देख्दिनँ, राति सुतेपछि बिहान उठ्यो त्यति नै हो भन्नेहरूको लागि कोही बेला प्रभुले सेवकहरू पठाइदिन्छ, कोटाइ कोटाइ तिम्रो यो है भनेर भन्नुहुन्छ। कोही कोहीलाई परमेश्वरले फरक फरक तरिकाले हिँड्दै गर्दाखेरि आवाज आउँछ, कोही बेला अचम्म तरिकाले प्राकृतिकमा पनि परमेश्वरले उहाँको उपस्थितिको प्रकटीकरण गर्नुहुन्छ, त्यो कोही बेला प्राकृतिकले पनि बोलिराखेको हुन्छ। कुरो चाहिँ के छ भने तपाईँ र म सेन्सिटिभ हुनुहुन्छ यो कुरामा। हरेकको केही न केही वरदान र केही न केही बोलावट हुन्छ, अनि यसमा तपाईँहरू म उभिनु जरुरी छ। किन भन्नुहुन्छ भने तपाईँको जीवनमा नि तपाईँको करियरभन्दा ठुलो चाहिँ कलिङ हो कि। धेरैजना मान्छे करियरले सित्रा सुकाइ भएको छ, करियरमै जिन्दगी सकाएको छ, कलिङको एउटा भित्ता नछुइकन। हरेक करियरले कलिङलाई भेटाउनु पर्ने हुन्छ, हरेक पेसाले बोलावटलाई छोएको हुनुपर्छ, हरेक पेसाले बोलावटलाई कहीँ न कतै गएर अङ्कमाल गरेको हुनुपर्छ, अनि पो मजा आउँछ। जिन्दगी मिस्त्री काम गरेर जिन्दगी किन सिद्धाउनु? तर यदि त्यो मान्छेले मिस्त्री काम गरेर मैले 10,000 जना सेवकहरूलाई मिसनरी पठाइदिएछ भने त्यो पो त मजाको कुरा। त्यो चाहिँ बोलावटसँग जोडिएको पेसा हो। अहिले हाम्रो पेसै मात्रै पेसै मात्रै पेसै मात्रै बिजोग गराउँछ यो पेसाले। चाहिन्छ पेसा, तर बोलावट चाहिँ तपाईँ बुझ्दै हुनुहुन्छ कि पेसाले तपाईँलाई बोलावटसँग जोड्दैछ कि छैन? पेसाले तपाईँको बोलावटमा इस्टाब्लिस गर्न सहायता पुऱ्याउँदैछ कि छैन? किनभने यसरी म भरे गर्छु, बोलावट तपाईँले बुझ्नु भएको यो 5-6वटा मात्रै होला कि अरू पनि म कुरा गर्छु। हिजो जस्तै हाम्रो भाइहरूले भन्दै थियो होइन, पिताको पनि बोलावट हुन्छ र हुन्छ नि, पुत्रको बोलावट फरक हुन्छ, पवित्र आत्माको बोलावट फरक हुन्छ, पिताको बोलावट फरक हुन्छ। अनि कतिजनाले नबुझेको कारणले अनि पिताको बोलावट चाहिँ नि कोही कोही बेला कतिचोटि चाहिँ क्रिस्चियनलाई मात्र होइन अक्रिस्चियनलाई बराबर दिनुहुन्छ। किनभने उहाँ चाहिँ यस्तो हृदय भएको कि उहाँले झरी पापीलाई दिनुहुन्छ, धर्मीलाई दिनुहुन्छ। एडमिनिस्ट्रेसनको एउटा बोलावट, पिताको बोलावट हो। एडमिनिस्ट्रेसन पार्ट हेर्नुहोस् न, चर्चमा भन्दा ज्यादा हस्पिटलमा खडा हुन्छ। त्यो वरदान हो, पिताले दिनुभएको वरदान हो। तर उनीहरूले त्यहाँनिर पैसा कमाउनु लगाइराखेको छ। तर त्यतिको लेभलको चाहिँ चर्चमा लगाइदिनु, चर्च कहाँ माथि पुग्छ अब? ब्याङ्किङ सेक्टरमा ससानो पैसा आएर कहाँ ब्याङ्क उठेको हुन्छ, चर्चमा ससानो मात्रै के हो, पैसा ठुल्ठुलै आउँछ र उनीहरू चर्च कहीँ पुग्दैन। त्यो ब्याङ्किङको एउटा सिस्टमहरू छ, त्यहाँनिर म्यानेज गर्ने तरिकाहरू छ। अनि उनीहरूले जो पाए त्यसलाई लिएर आउँदैन, म्यानेज गर्ने स्किलफुल मान्छेलाई लिएर आउँछ। ल, चारौँमा चाहिँ के हो, उहाँले हामीलाई बोलाउनुहुन्छ। यदि बोलाउनु भएको छ भने तपाईँले बुझ्नुपर्छ, अरू त्यो तिनवटा काम पुरा भइसक्यो। पाँचौँ, उहाँले हामीलाई बोलाउनु भएपछि के गर्नु?